सभासदज्यूहरूलाई हार्दिक स्वागत गर्दै म कार्यक्रम सञ्चालन गर्ने अनुमति चाहन्छु। मैत्री बहुउद्देश्य सहकारी संस्था लिमिटेडको 18औं वार्षिक सभाको अध्यक्षता गरिदिनु हुन मैत्री बहुउद्देश्य सहकारी संस्थाका अध्यक्ष श्री बमबहादुर खड्कालाई हार्दिक अनुरोध गर्दछु। यसैगरी यस 18औं वार्षिक साधारण सभाको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन प्रदेश सभासद माननीय खड्कबहादुर केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन जिल्ला समन्वय समितिका प्रमुख श्री लक्ष्मण पराजुलीलाई म हार्दिक अनुरोध गर्दछु। यस्तै गरी विशेष अतिथिकै आसन ग्रहण गरिदिनु हुन रेसुङ्गा नगरपालिकाका नगर प्रमुख श्री दिलराज भुसारलाई हार्दिक अनुरोध गर्दछु। हाम्रो अतिथिहरू आउने क्रम जारी छ र हामी आएपछि आसन ग्रहण गराउने नै छौँ। यसैगरी रेसुङ्गा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत भक्तिराम मरासिनी सरलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। जिल्ला सहकारी सङ्घका अध्यक्ष श्री एम बहादुर थापा सरलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। किसान परियोजनाको तर्फबाट आउनुभएका दिलबहादुर बस्नेतज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। लेकाली बचत तथा ऋण सहकारी संस्थाका सचिव श्री बलबहादुर कुँवरलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। गुल्मी युनाइटेड बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष श्री श्याम प्रसाद पाण्डेज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। महिला स्वावलम्बन बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष राधा पन्थीलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र राष्ट्र सेवा कर्मचारी बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष श्री गोपाल पाण्डेलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अरू सहकारी सङ्घ संस्थाबाट प्रतिनिधिको लागि आउनुभएको छ भने यहाँ कृपया मञ्चमा आइदिनु हुन अनुरोध गर्दछु। जिल्ला बचत तथा ऋण सहकारी सङ्घका तर्फबाट आउनुभएका राधा पन्थीज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरी ग्रामीण बचत तथा ऋण सहकारी संस्था लिमिटेडका प्रमुख वा प्रतिनिधिलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। कोसेली घर सहकारी संस्थाका अध्यक्ष वा प्रतिनिधिलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। हरिप्रसाद पोखरेलज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। निजामती कर्मचारी बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष वा प्रतिनिधिलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सिद्धबाबा बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष वा प्रतिनिधिलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अमर कल्याण महिला विकास बहुउद्देश्य सहकारी संस्थाका अध्यक्ष वा प्रतिनिधिलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। देउराली बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष वा प्रतिनिधिलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। चन्द्रमा बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष वा प्रतिनिधिलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। पत्रकार महासङ्घका अध्यक्ष श्री नवराज भूषणलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी रेसुङ्गा टेलिभिजनका स्टेसन म्यानेजर, गुल्मी टेलिभिजनका स्टेसन म्यानेजर, रेडियो रेसुङ्गा प्रणालीका स्टेसन म्यानेजर, रेडियो गुल्मीका स्टेसन म्यानेजरलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी सञ्चालक समितिका सम्पूर्ण सदस्यहरूलाई पनि मञ्चमा आएर आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। लेखा समितिका सम्पूर्ण सदस्यहरूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। सल्लाहकार समितिका सदस्यहरूलाई पनि म मञ्चमा आएर आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी सम्पूर्ण शेयर सदस्यहरूलाई यथास्थानमै आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। अब यसपछि स्वागत गानको कार्यक्रम छ। मैत्री बहुउद्देश्य संस्थाका सञ्चालक समिति सदस्य श्री गोपाल सुनारलाई स्वागत मन्तव्यको लागि म ड्यासमा निम्त्याउँछु।
धन्यवाद शङ्कर गौतमजी। मैत्री बहुउद्देश्य सहकारी संस्था लिमिटेड 18औं साधारण सभाका सभाध्यक्षज्यू, आजका प्रमुख अतिथि माननीय सांसद खड्ग केसीज्यू र मञ्चमा आसीन सम्पूर्ण अतिथिगण, यहाँ उपस्थित सहकारी तथा चाहिँ केन्द्र प्रमुख अध्यक्ष वा प्रतिनिधि एवं यहाँ सहकारी संस्थाका सेयर सदस्यज्यूहरू र सर्वप्रथम म मैत्री बहुउद्देश्य सहकारी संस्थाको तर्फबाट हार्दिक स्वागत अभिवादन टक्राउन चाहन्छु। आदरणीय उपस्थित दाजुभाइ दिदीबहिनीहरू, मैत्री बहुउद्देश्य सहकारी संस्था 18औं साधारण सभामा चाहिँ परिणत हुँदा हाम्रो मैत्री बहुउद्देश्य सहकारी संस्थाले एउटा नयाँ कोर्सबाट चाहिँ कार्यक्रम सुरु गरिरहेको छ। बचत तथा ऋण मात्रै नभएर कृषकहरूको आधारभूत आवश्यकता परिपूर्ति गर्ने गरी हाम्रो 2500 घरधुरीमा किसान परियोजनाद्वारा सञ्चालित तरकारी खेती, नगदे बाली यी कार्यक्रमहरू सुरु गरिरहेको छ। यसलाई हामीले सुपथ पसल मार्फत किसानले गरेका ती तरकारी उत्पादन, नगदे बाली हाम्रो सुपथ पसल धुर्कोटमा सञ्चालित छ र यहाँ तम्घासमा सञ्चालित छ। अनि हामी पुर्कोटमा र चाहिँ हाम्रो सातवटै शाखामा सञ्चालन गर्ने लक्ष्य राखेका छौँ। अब हामीलाई उत्पादन गरेर बजार पाइएन भन्ने खालको समस्या आइरहेको हुनाले हामीले यहाँहरूका उत्पादन गरेका सामग्री वस्तु सम्पूर्ण खरिद गरी बजारमा व्यवस्थापन गर्नका लागि हामी चाहिँ सुपथ पसल मार्फत सञ्चालन गर्ने एउटा नयाँ आयाम सुरु गरेका छौँ। यसलाई सञ्चालन गर्नको निमित्त वा सहयोग र साथ दिनको निमित्त सम्पूर्ण सेयर सदस्य एवं अतिथिगण र बुद्धिजीवी सम्पूर्णको आवश्यकता पर्ने भएको हुनाले यसलाई अगाडि बढाउनका निम्ति सबैको चाहिँ सहयोगको अपेक्षा गर्दै पुनः यो व्यस्तताको बावजुद यहाँ उपस्थित भइदिनु भयो प्रमुख अतिथि, अतिथिगण सम्पूर्णलाई मेरो आफ्नो व्यक्तिगत तर्फबाट मैत्री बहुउद्देश्य सहकारी संस्थाको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन टक्राउँदै मेरा स्वागत मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
स्वागत मन्तव्यको लागि सञ्चालक समिति सदस्य गोपाल सुनुवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब यसपछि यो मैत्री गानको कार्यक्रम छ। सुधा सिंह ठकुरी, जमुना बुझा लगायतका टोलीलाई यहाँ राष्ट्रिय गानको लागि आइदिनु हुन अनुरोध, यो हाम्रो मैत्री गानको लागि आइदिनु हुन अनुरोध गर्छु र सम्पूर्णलाई उठिदिनु हुन पनि अनुरोध गर्छु।
होइन जुटेर हामी विकास गर्दछौँ, सुतेर होइन उठेर हामी प्रगति गर्दछौँ। गर्दैनौँ हामी झगडा कहिल्यै मिलेर बस्दछौँ। यो मित्रताको गाँठोलाई हामी बलियो पार्दछौँ। थोपा र थोपा उभाइकन
मैत्री गानको लागि सुधा सिंह ठकुरी, जमुना पूजा लगायतको टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब यसपछि उद्घाटन गर्ने कार्यक्रम रहेको छ। पानसमा दीप प्रज्वलन गरी यो 18औं साधारण सभाको उद्घाटन गरिदिनु हुन आजका प्रमुख अतिथि प्रदेश सभासद माननीय खड्गबहादुर केसीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धुरकोट गाउँपालिकाका अध्यक्ष श्री भूपाल पोखरेल आउनुभएको छ, उहाँलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। अब यसपछि संस्थाको संक्षिप्त वार्षिक कार्यक्रम, नीति तथा बजेट प्रस्तुत गरिदिनु हुन व्यवस्थापक अर्जुन आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु।
मैत्री बहुउद्देश्यीय सहकारी संस्थाको 18औं साधारण सभाका अध्यक्ष महोदय, प्रमुख अतिथि, अतिथिगण, विशेष अतिथि, अतिथिगणज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सेयर सदस्यज्यूहरूमा मैत्री बहुउद्देश्यीय सहकारी संस्थाको तर्फदेखि हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। आज हामी मैत्री बहुउद्देश्यीय सहकारी संस्थाको 18औं वार्षिक साधारण सभा सम्पन्न गर्न गइरहेका छौँ। यो वार्षिक साधारण सभा सम्पन्न गर्न गइरहेको अवस्थामा तपाईँहरू विभिन्न ठाउँबाट आउनुभएका सेयर सदस्यज्यूहरू, केन्द्र प्रमुख लगायत उपप्रमुख र प्रतिनिधिज्यूहरूलाई म यस साधारण सभामा हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। मैत्री बहुउद्देश्यीय सहकारी संस्थाले प्रत्येक वर्ष आफ्नो साधारण सभामा आफ्नो वार्षिक गतिविधिहरू प्रस्तुत गर्ने र आफ्ना कार्यक्रमहरू आगामी वर्षको लागि प्रस्तुत गर्ने कुरा अवगतै छ। सोही अनुरूप यस वर्ष पनि हामीहरूले तपाईँहरूलाई सबैलाई मैत्री सन्देश मार्फत सबैका नीति तथा कार्यक्रम र बजेटहरू प्रस्तुत गरिसकेका छौँ। मैले यस साधारण सभा समक्ष एक वर्षभित्र गरेका प्रगति र आगामी आर्थिक वर्षमा गर्ने लक्ष्य लिएका लक्ष्यहरूलाई मैले तपाईँहरूसँग मैत्री सन्देश मार्फत तपाईँहरूको हात हातमा पुर्याइसकेको छु र मैले अब संक्षिप्त रूपमा मैत्री बहुउद्देश्यीय सहकारी संस्थाको गतिविधिको बारेमा मैले जानकारी गराउन चाहन्छु। यस संस्थाका सेयर सदस्यहरू 12,675 जना रहनुभएको छ र यस संस्थाको सेयर पुँजी 5,38,27,700 रहेको छ भने संस्थाको आफ्नै जगेडा पुँजी 3,29,25,240 रुपियाँ 73 पैसा रहेको छ। सेयर लाभांश यस वर्ष संस्थाले आफ्नो सेयर बापत सेयर लाभांश 64,09,211 रुपियाँ 28 पैसा वितरण गरेको छ। संरक्षण पुँजी मार्फत जसले यस संस्थामा कारोबार गर्यो, जसले यस संस्थामा बचत जम्मा गर्यो, त्यसबाट पाएको ब्याज र जसले यसमा ऋण लियो त्यसबाट आएको ऋणको संरक्षण पुँजी कोष हामीले 40,04,410 रुपियाँ हामीले यस वर्ष वितरण गरेका छौँ र त्यो संरक्षण पुँजी कोष तपाईँहरूको मैत्री सन्देश मार्फत हामीहरूले वितरणको लिस्ट यहाँ प्रस्तुत गरेका छौँ।
सहकारी शिक्षा कोषमा हाम्रो यो वर्ष 8,00,851 रुपियाँ 96 पैसा सहकारी शिक्षा कोषमा रहेको छ र घाटापूर्ति कोषमा 16,01,703 रुपियाँ रहेको छ र सहकारी विकास कोषमा 16,01,703 र सहकारी प्रबन्धन कोषमा 13,04,422 रुपियाँ रहेको छ भने जोखिम व्यवस्था कोषमा 1,90,09,500 1,90,95,546 रुपियाँ घाटा जोखिम व्यवस्था कोषमा रहेको छ। यो जोखिम व्यवस्था कोष भनेको सहकारीले कुनै पनि समयमा दुर्घटनाबाट जोगिनको निम्ति यसले आफ्नो कोषको व्यवस्था गरेको छ। करिब 2 करोड पैसा चाहिँ यसले चाहिँ सेयर सदस्यहरूलाई सुरक्षण गर्नको निम्ति छुट्याएर राखेको छ। नियमित बचत हाम्रो सबै सेयर सदस्यहरूबाट नियमित बचतमा 9,29,50,841 रुपियाँ हाम्रो जम्मा भएको छ। बाल बचतमा 41,15,623 रुपियाँ जम्मा भएको छ। आवधिक बचतमा 31,66,926 रुपियाँ रहेको छ। ऐच्छिक तथा व्यक्तिगत बचतमा 2,11,94,973 रुपियाँ रहेको छ र शिक्षा पेन्सन बचत योजनामा 6,46,52,449 रुपियाँ रहेको छ। पेन्सन योजनामा हामीले पेन्सन योजना पनि सुरु गरेका छौँ र त्यस योजनामा गत वर्षदेखि हामीले सुरु गरेका थियौँ र 6,36,156 रुपियाँ त्यस योजनामा जम्मा भएको छ। दैनिक बचत तथा ऋण योजनालाई हामीले संस्थाले निरुत्साहित गर्दै लिएका छौँ। यसमा हामीले पहिला अलि धेरै लगानी गरेका थियौँ भने यस वर्ष क्रमिक रूपमा हामीले वर्षको अन्त्यमा घटाउँदै गएका छौँ र यस योजनामा 1,27,53,104 बचत जम्मा भएको छ भने ऋण लगानी 1,33,05,373 रुपियाँ ऋण लगानी भएको छ। जीवन आवास सुविधा योजना अन्तर्गत सहकारीतर्फ हामीले प्रत्येक सदस्यहरूलाई जीवन आवास सुविधा योजना अन्तर्गत हामीले 50,000 एकजना सदस्यको मृत्युमा 50,000 दिने योजना अनुरूप हामीले सहकारीको मेम्बरहरूबाट जम्मा गरेको पैसा सहकारीतर्फ 49,27,503 जम्मा छ भने लघुवित्ततर्फ पनि हामीले यसलाई निरन्तरता दिन खोजेका छौँ र यसमा जम्मा गर्ने सदस्यहरूले 43,56,450 जम्मा भएको छ यस कोषमा। उपकार कोष योजनामा 5,94,306 जम्मा भएको छ। ऋण लगानी र असुली गत वर्ष यस संस्थाले 58,91,47,000 ऋण लगानी गरेको थियो र आफ्ना सेयर सदस्यहरूलाई भने असुली 53,19,91,000 असुली गरेको थियो। र यो वर्षको अघिल्लो वर्षको आषाढ मसान्तसम्म हाम्रो लगानीमा रहेको ऋण 43,84,70,274 रुपियाँ हाम्रो ऋण लगानीमा रहेको छ। त्यसै गरी हामीले यस संस्थालाई चलाउनको निम्ति हामीले बाह्य स्रोतलाई ऋण लिने गरेका छौँ। फर्स्ट माइक्रो फाइनान्स, आरएमडिसी, युवा स्वरोजगार र राष्ट्रिय सहकारी ब्याङ्कबाट हामीले ऋण लिने गरेका छौँ र त्यस ऋणलाई विगत केही वर्षदेखि हामीले नबढाइकन, थोरै मात्रै नबढाइकन हामीले यथावत राख्न सफल भएका छौँ। त्यस्तै गत वर्ष हामीले 9 करोड ऋण थप गरेका थियौँ भने त्यसको किस्ता चाहिँ 8,86,25,900 हामीले फिर्ता गरी तिर्न बाँकी ऋण 14,22,28,829 रुपियाँ हामीले राष्ट्रिय सहकारी ब्याङ्क, आरएमडिसी र फर्स्ट माइक्रो फाइनेन्सबाट हामीले ऋण लिएका छ यो संस्थाले। गत वर्ष हामीलाई धेरै राष्ट्रबाट पनि धेरै सहयोग भएको छ र राष्ट्रिय स्तरबाटै धुरकोट गाउँपालिका भनौँ, मदाने गाउँपालिका र हामीलाई प्रदेश सरकारबाट दिएको अनुदानमा हामीले धुरकोट गाउँपालिकामा हामीले सहकारी पसलको लागि पसलको भवन निर्माण गरेका छौँ र मदाने गाउँपालिकाबाट मिनी ट्रक हामीलाई उपलब्ध गराइएको छ र त्यस्तै प्रदेश सरकारबाट हामीलाई ढुवानीको निम्ति सानो पिकअप सिङ्गल क्याब गाडी उपलब्ध गराएको छ। त्यसमा 43,46,854 यस संस्थालाई बाह्य अनुदान अघिल्लो वर्ष परेको छ। त्यस्तै गरी लघुवित्त कार्यक्रमतर्फ 75-76मा कुल केन्द्र सङ्ख्या 449वटा रहेको म जानकारी गराउन चाहन्छु। कुल ऋणी सङ्ख्या 64,06,401 जना रहनुभएको छ। हामीले गत वर्ष सम्पूर्ण केन्द्रमा हामी जान सकेनौँ, तर समग्र रूपमा केन्द्रहरूलाई समावेश गरी हामीले अन्तर्क्रिया कार्यक्रम गरेका थियौँ। जिल्लाभरि हामीले 53वटा अन्तर्क्रिया कार्यक्रम गरेका थियौँ भने केन्द्र मूल्याङ्कन 397वटा हामी केन्द्र मूल्याङ्कन गरेका थियौँ। त्यसै गरी मैले आवामा गरेका थप कार्यहरूलाई मैले संक्षिप्तमा भन्न चाहन्छु। धुरकोटमा सहकारी सुपथ मूल्य पसल सञ्चालन गरिएको छ। धुरकोट गाउँपालिका 4मा जग्गा खरिद 6 रोपनी करिब 6 रोपनी जग्गा खरिद गरिएको छ संस्थाकै नाममा। अनुदान तथा संस्थाको लगानीमा 2वटा गाडी खरिद गरिएको छ। संस्थामा सिसी क्यामेरा सबै शाखाहरूमा सिसी क्यामेरा जडान गरी हाजिरी मेसिनद्वारा हाजिरी रेजिस्टर मेन्टेन गरिएको छ। संस्थाले सदस्यहरूलाई कृषि तथा प्राविधिक शिक्षा उपलब्ध गराउने उद्देश्यका साथ किसान परियोजनासँग सम्झौता गरी 2500 मेम्बरहरूलाई हामीले आय आर्जनमा सहभागी हुने गरी तरकारी खेती, धान बाली र मकै खेतीलाई आधुनिक प्रविधिबाट लगाउनको निम्ति हामीले 5जना जेटिओहरू संस्थाले भर्ना गरेको छ र एकजना बिएससी एजीको साथीहरू हुनुहुन्छ, कर्मचारी हुनुहुन्छ र उहाँहरूले अब उत्पादनको क्षेत्रमा पनि उहाँहरूले तपाईँहरूसँग हात मिलाएर काम गर्नुहुनेछ र यो हामी किसान परियोजनासँग अहिले 2500 घरधुरीमा हाम्रो कार्यक्रम विस्तार गर्ने गरिरहेका छौँ। यस आवामा संस्थाले क्यालेन्डर, प्रकाशन, बिउ बिजन वितरण गरेको थियो आफ्ना सेयर सदस्यहरूलाई। यसै गरी जीवन आवास सुविधा वितरण कुल वितरण रकम यस वर्ष हामीले 10,41,500 रुपियाँ वितरण गरेका थियौँ। सदस्यहरूको मृत्युमा सहकारीतर्फ सदस्यता नम्बर 702 जानकी समयलाई 50,000, सदस्य नम्बर 244 रामचन्द्र पोखरेललाई 50,000 र निजको परिवारलाई हामीले भुक्तानी गरेका थियौँ। जीवन आवास सुविधा योजना अन्तर्गत लघुवित्त कार्यक्रमतर्फ सदस्य सुत्केरी सुविधा 267 जनालाई 3,44,500 रुपियाँ संस्थाले गत वर्ष भुक्तानी गरेको थियो र स्वयं सदस्यको मृत्युमा 25 जनाको मृत्यु भएको थियो र त्यसमा 2,12,600 हामीले भुक्तानी गरेका थियौँ। सदस्यको श्रीमानको मृत्युमा 63 जनाको मृत्यु भएको थियो सदस्यहरूको श्रीमान, त्यसमा 2,78,650 रुपियाँ हामीले भुक्तानी गरेका छौँ र सदस्यको घरको क्षतिमा 14 जनाको घरको क्षति आएको भएको थियो, 58,250 रुपियाँ हामीले उपलब्ध गराएका छौँ। त्यस्तै सदस्यको गोठ तथा भखाराको क्षति भएमा 17 जनाको गत वर्ष त्यस्तो क्षति आएको थियो, 47,500 हामीले भुक्तानी गरेका थियौँ। त्यसै गरी हामीले गत वर्ष 2075-76 को लक्ष्य प्रगति र अब 2076-77 को अनुमानित लक्ष्य संक्षिप्तमा मैले प्रस्तुत गर्ने अनुमति माग्न चाहन्छु। धेरै कुरा मैले तपाईहरुलाई विस्तृत रूपमा मैत्री सन्देश मार्फत सबै कुरा भएको हुनाले मैले धेरै कुरा यहाँ राख्न चाहिनँ। यो वर्ष निर्वाचनको वर्ष पनि हो र संस्थाले धेरै टाइम त्यसमा खर्च गर्ने भएको हुनाले हामीले धेरैलाई समराइज रूपमा भनेको छु। केही अस्पष्ट भए तपाईँहरू फेरि प्रश्न गरेर बन्द सत्रमा हामीले पुरो छलफल गर्ने नै छौँ। त्यसै गरी अब 2075-76 लक्ष्य हामीले नाफाको लक्ष्य 2,01,07,000 हामीले लक्ष्य लिएका थियौँ भने प्रगति चाहिँ 2,25,93,000 यो संस्थाले नाफा गर्न सफल भएको थियो। त्यसमा 112% वृद्धि भनेको 112% धेरै भएको थियो नाफाको लक्ष्यभन्दा। अब 2076-77 को लक्ष्य प्रगति र अब 2076 को अनुमानित संक्षिप्त मैले अनुमति भन्न चाहन्छु। अब 2076-77 बाहिर ऋणमा तिर्नुपर्ने ब्याज हामीले अहिले सबैभन्दा धेरै संस्थाले बाह्य ऋणमा ब्याज तिर्ने गरेको छ। त्यस कारणले पनि हामीले लक्ष्य र प्रगतिमा कहिलेकाहीँ फरक आएको छ। तर पनि हामीले लक्ष्य चाहिँ गत वर्ष 2,47,24,000 बाह्य ऋणमा हामीले ब्याज भुक्तानी गर्ने अनुमान गरेका थियौँ र त्यसलाई हामीले अलि कम गरेर 2,09,40,000 मात्रै हामीले भुक्तानी गरेका छौँ। आगामी वर्ष लक्ष्य चाहिँ 2,47,57,000 बाह्य ऋणमा ब्याज तिर्नुपर्छ भन्ने अनुमान गरेका छौँ र अब 2076-77 सदस्यहरूलाई तिर्नुपर्ने ब्याज वा लक्ष्य चाहिँ सदस्यहरूले कति ब्याज पाउनुहुन्छ त भन्दा 1,71,69,000 हामीले सदस्यहरूलाई ब्याज भुक्तानी गर्नेछौँ भनेर लक्ष्य राखेका थियौँ। तर 1,54,16,000 चाहिँ हामीले गत वर्ष सदस्यहरूको खातामा ब्याज भुक्तानी गरेका छौँ। आगामी वर्ष सदस्यहरूलाई हामीले 2,01,39,000 हामीले सदस्यहरूलाई ब्याज भुक्तानी गर्नेछौँ भनेर हामीले लक्ष्य लिएका छौँ। 2075-76 को लक्ष्य प्रगति र अब 2000 अनुमानित संक्षिप्त अब 2076-77 कुल आम्दानीको लक्ष्य हामीले आगामी वर्ष कति आम्दानी गर्ने भनेर लक्ष्य राखेका छौँ भने लक्ष्यहरू 8,72,66,000, प्रगति 7,59,67,000 र आगामी लक्ष्य यो आगामी वर्ष हामीले आम्दानी गर्ने कुल आम्दानी 10,12,55,000 आम्दानी गर्ने लक्ष्य लिएका छौँ। अब 2076-77 कुल खर्चको लक्ष्य हामीले अब 2000 हाम्रो चालु खर्चमा अब 2076-77 6,71,59,000 खर्च हुने लक्ष्य राखेका थियौँ भने खर्च चाहिँ 5,73,35,000 खर्च भएको थियो। आगामी वर्ष यो खर्च 7,58,52,000 रहनेछ। अब 2076-77 लक्ष्यको कुल नाफा 2,54,30,000 लक्ष्य निर्धारण गरिएको छ। आगामी वर्षमा हामीले 2,54,30,000 मुनाफा गर्नेछ भनेर संस्थालाई आफ्नो लक्ष्य राखेको छ। मैले तपाईँहरूसँग यो आफ्नो लक्ष्य छोटकरीमा मैले प्रस्तुत गरेँ र यसमा उठेका कुराहरू म बन्द सत्रको हलमा सबै कुराहरू विस्तृत रूपमा राख्ने गर्दै म बिदा हुन्छु। हस्त, धन्यवाद।
अब म थोरै आसन ग्रहण क्रम जोड्न थालेँ। मदाने गाउँपालिकाका अध्यक्ष जानबहादुर केसी सरलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी रेसुङ्गा नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष कदम अर्याल सरलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। भर्खरै व्यवस्थापकले प्रस्तुत गरिसक्नु भएको उसमा हामी बन्द सत्रमा छलफल गर्नेछौँ र यस वर्ष निर्वाचन पनि भएको हुनाले हामीले यो वक्ताको उद्घाटन सत्रमा वक्ताहरूलाई कम राखेका छौँ। अब म सम्पूर्ण सेयर सदस्यहरूको तर्फबाट सरिता पन्थी म्याडमलाई चाहिँ म आफ्नो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
18औं साधारण सभा यो सहकारीले राख्दै गर्दा प्रत्येक वर्ष सहकारीले महिलाहरूको लागि प्रगति र उन्नतिका लागि कुराहरू धेरै राम्रा सोच गर्दै आइरहेको म भेट्न पाएकी छु। गत वर्ष लक्ष्यहरू अर्कै थियो भने अहिले पनि अर्को लक्ष्य बनाइसक्नु भएको रहेछ। यस सहकारीलाई हामी यस सेयर सदस्यका सदस्यहरूको तर्फबाट यस सहकारीको लागि महिलाहरूको लागि राम्रा पक्षहरू बनाएकोमा महिला दिदीबहिनीको तर्फबाट म शुभकामना दिन चाहन्छु। महिला यस सहकारीले महिलालाई नै बढी नेतृत्व गरिरहेको म देखिरहेकी छु। हामी महिलाहरू घरमा बस्ने घर गृहिणी थियौँ, तर घरमा हामीले दुई चार पैसा भएको पनि बचत गर्ने हामीले बानी थिएन। जब यो सहकारी जन्म भयो, यसले हामीलाई महिलाहरूको लागि धेरै खलचाएर धेरै राम्रा पक्ष कुराहरू ल्याउँदै आउँदै गर्दा हामी महिलाहरूको लागि कृषिमा पनि केन्द्रित गर्न लागिरहेको रहेछ। थोरै तरकारी उब्जाउँछौँ हामीहरूले, बजार नपाएर कति गाह्रो भइरहेको हुन्छ। अब हाम्रो व्यवस्थापन मैत्रीले पनि गर्दो रहेछ, मलाई धेरै खुसी लाग्यो। यो उद्देश्य सधैँ सहकारीले सोचिरहोस्, राम्रो गरोस्, यही प्रगति उन्नति रहोस्। र यसरी मलाई यस मञ्चमा आएर केही कुराहरू बोल्ने मैत्रीले मलाई यो वातावरण गराइदिएकोमा म मेरो व्यक्तिगत तर्फबाट मैत्री सम्पूर्ण मैत्री संस्थालाई शुभकामना भन्दै हामी महिलाहरूले यस संस्थामा बचत गर्दै गर्दा लगेको ऋणहरूलाई हामीले सही सदुपयोग गर्ने बानी बसालौँला र सही बाटोमा लगाएर हामी महिलाहरू चिनारी बन्ने एउटा प्रयास पनि गरौँला। हामीहरूले कुनै ठाउँ ऋण लान्छौँ, लगेर हामीले जुन ठाउँलाई भनेर लगेका छौँ त्यही ठाउँमा लगानी गरेर एउटा मैत्रीको पनि नाम राख्ने प्रयास गरौँला र आफ्नो केन्द्रलाई पनि चिनाउने प्रयास गरौँला। गर्नुहोला। हामी सबै महिला दिदीबहिनीहरू एकता रहनुपर्छ। हामी घरमा मात्र सीमित होइन, सङ्घ संस्थामा पनि हिँड्नुपर्छ भनेर हाम्रो यो मैत्रीले हामीलाई यही उद्देश्यका साथ गाउँ गाउँ टोल टोलमा पुगेर सम्पूर्ण सदस्यहरू जमघट गराई, दिदीबहिनीहरूलाई भेला गराई, हामीलाई राम्रा पक्षहरू सिकाई, आफूले भएको थोरै पैसालाई बचत गर्ने बानी गराई, धेरै उसले हामीलाई लगानी दिएर हामी साहुको घरमा जानु नपर्ने, कति सजिलैसँग हात जोडेर ऋण लिन सक्छौँ। हामीलाई त्योबाट पनि धेरै धेरै हामीलाई आधार र सजिलो बाटोहरू गराइरहेको छ यस संस्थाले। यो त म भनिरहनु नपर्ला, प्राय गरेर हाम्रा दिदीबहिनीहरू सम्पूर्ण सेयर सदस्यहरूलाई थाहा भएकै कुरा होला। तैपनि उठिसकेपछि केही कुराहरू बोल्न बाध्य हुँदो रहेछ, के बोलौँ के बोलौँ जस्तो पनि हुँदो रहेछ। त्यसैमा पनि म बोल्दै गर्दा केही गल्तीहरू भएको भए र मैले यो मैत्रीलाई म फेरि पनि पूर्ण शुभकामना दिन चाहन्छु। यसरी हामी सधैँ भेला भएर महिला कहाँको उत्तर पूर्वदेखि महाकाल दिदीबहिनीहरूले गुल्मीलाई नै ओगटेको यो मैत्रीलाई शुभकामना दिँदै मेरा दिदीबहिनीहरूलाई को तर्फबाट पनि र म मेरो व्यक्तिगत तर्फबाट शुभकामना भन्दै मैत्रीले सधैँ सदा राम्रा पक्षहरू ल्याओस्, शुभ रहोस्। आजको कार्यक्रम सभ्य र भव्यका साथ सम्पन्न होस् भन्ने शुभकामना दिँदै मेरा दुई चार शब्द यहीँ अन्त्य गर्छु। हस्त नमस्कार, धन्यवाद।
शुभकामना मन्तव्यको लागि सरिता पन्थी म्याडमलाई हार्दिक धन्यवाद। अब वक्ताहरूले संक्षिप्तमा मात्रै शुभकामना दिनुहुन म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण सहकारीहरूको तर्फबाट शुभकामना मन्तव्य राखिदिनु हुन जिल्ला सहकारी सङ्घका अध्यक्ष एमबहादुर थापा सरलाई म हार्दिक।
धन्यवाद कार्यक्रम सञ्चालक शङ्कर सर। मैत्री बहुउद्देश्य सहकारी संस्था लिमिटेडको 18औं वार्षिक साधारण सभाका आदरणीय सभाध्यक्षज्यू, यस उद्घाटन सत्रका प्रमुख अतिथि माननीय अडकबहादुर केसीज्यू, विशिष्ट अतिथि गुल्मी जिल्ला समन्वय प्रमुख लक्ष्मण पराजुलीज्यू, विशेष अतिथि रेसुङ्गा नगरपालिका नगर प्रमुखज्यू र मदानी गाउँपालिकाका प्रमुखज्यू, धुर्कोट गाउँपालिकाका प्रमुखज्यू, जिल्ला बचत तथा ऋण सहकारी सङ्घका अध्यक्षज्यू र यस कार्यक्रममा पाल्नुभएका विभिन्न सहकारी संस्थाका अध्यक्ष सहकर्मी मित्रहरू, विभिन्न प्रतिनिधि मित्रहरू र साथै आज मैत्री बहुउद्देश्य सहकारी संस्थाको 18औं साधारण सभालाई विधिवत रूपले सम्पन्न गर्न आउनुभएका पत्रकार बन्धु लगायत सम्पूर्ण शेयर सदस्य मित्रहरू र यस संस्थाका उपाध्यक्ष लगायत सम्पूर्ण साथीहरू र कर्मचारी बन्धुहरू, आज गुल्मी जिल्लाको सदरमुकाम तम्घास नगरीमा मुख्य कार्यालय स्थापित गरी गुल्मी जिल्लाकै सम्पूर्ण गाउँपालिका नगरपालिकामा आफ्नो कार्यक्षेत्र राखी 12,000 करिब 1,000 शेयर सदस्य र लघुवित्तका सदस्य 11,000 गरी 12,000 शेयर सदस्यहरूलाई आर्थिक तथा सामाजिक सांस्कृतिक हिसाबले सहयोग गर्ने उद्देश्यले स्थापित यस मैत्री बहुउद्देश्य सहकारी संस्थाले आज 18औं साधारण सभामा जिल्ला सहकारी सङ्घलाई दुई चार शब्द राख्न दिएकोमा सञ्चालक समिति लगायत सबैलाई सहकारी अभिवादन टक्राउन चाहन्छु। मूलत मैत्री बहुउद्देश्य सहकारी संस्था 18औं साधारण सभा मनाइरहँदा पनि यसले गुल्मी जिल्लामा सहकारी अभियानमा महत्त्वपूर्ण अभियान सञ्चालन गरेको छ। महत्त्वपूर्ण कार्यक्रमहरू सञ्चालन गरेर 12,000 शेयर सदस्यहरूलाई आर्थिक र सामाजिक सांस्कृतिक हित अभिवृद्धि गर्न सघाउ पुर्याएको छ। यस मानेमा म यस सञ्चालक समिति र सबै कर्मचारी मित्रहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यस सहकारी संस्थाले सदस्यहरूको बचत रकम सङ्कलन गरी सदस्यहरूलाई ऋण मात्र लगानी नगरी सहकारीको सिद्धान्त, सहकारीको मर्म र विधि अनुसार सदस्यहरूबाट जम्मा भएको रकम उत्पादनशील क्षेत्रमा लगानी गर्न सक्षम भएको छ र गुल्मी जिल्लाकै एउटा सहकारी पुँजी र सामाजिक पुँजीलाई उत्पादनशील क्षेत्रमा रूपान्तरण गर्ने एउटा महत्त्वपूर्ण संस्था बन्न गएको छ। यसले हामीले थाहा पायौँ, 7वटा ठाउँमा सुपथ पसलहरू सञ्चालन गरी आफ्ना शेयर सदस्यहरूले उत्पादन गरेको कृषिजन्य वस्तुहरूलाई उपयुक्त मूल्य दिई बजारीकरण गर्ने, त्यसको उत्पादन प्रशोधन र बजारीकरण गरी शेयर सदस्यहरूलाई नै लाभ वितरण गर्न सफल भएको छ र यसलाई जिल्ला सहकारीको सङ्घबाट मैले मुरी मुरी धन्यवाद दिन चाहन्छु। र साथै यस संस्थाले वैदेशिक ऋण, सरी, आन्तरिक बचत बाहेक बाह्य ऋण पनि लिएर आफ्ना सदस्यहरूलाई ऋण लगानी गरेको छ र सदस्यहरूको हित गर्ने काम गरेको छ र साथै बाह्य ऋणको रकमलाई समय अनुकूल भुक्तानी गर्ने पनि काम गरेको छ।
यसका यी सकारात्मक पक्ष हुँदाहुँदै पनि मैले यस प्रतिवेदनमा भर्खरै प्राप्त गरेको जानकारी अनुसार यसका केही सुधार गर्नुपर्ने पक्षहरू पनि छन् र व्यवस्थापकज्यूले एक आर्थिक वर्षको प्रतिवेदन सम्पूर्ण रूपमा प्रस्तुत गर्नुभएको छ। त्यसमा उहाँले पेश गर्नुभएको प्रतिवेदन अनुसार बचत रकम 12,53,19,000 बचत सङ्कलन लक्ष्य राखिएकोमा 11 करोड सङ्कलन गर्नुभएको छ र 8,52,78,000 फिर्ता भएको छ भनेर लेख्नुभएको छ। जति यसको 60 देखि 70% रकम बचत फिर्ता भएको छ। यो के कति कारणले भएको हो र सदस्यहरूलाई यसप्रति सहकारी सचेतनाको बारेमा जानकारी नभएर हो कि त्यसतर्फ सञ्चालक मित्रहरूलाई मैले ध्यान आकर्षण गराउन चाहन्छु। र साथै यस संस्थाले धेरै रकम बाह्य ऋण लिएको छ। त्यो ऋण लिएको रकममध्ये 2 करोड भन्दा बढी रकम ब्याज भुक्तानी गरेको छ र त्यो एउटा एकातर्फ त्यो राम्रो पक्ष पनि हो भने गुल्मी जिल्लामा धेरै बचत तथा ऋण सहकारी संस्थाहरू छन्। ती संस्थाहरूले करिब 3 अरब रुपियाँ बचत सङ्कलन गरेका छन्। त्यो बचत रकमहरू उत्पादनशील क्षेत्रमा लगानी हुन सकेको छैन र त्यसै निष्क्रिय भए रूपमा रहेको छ र साथै सदस्यहरूको मोफसलमा लगानी गर्नु परेको छ। त्यो रकम इन्टरलेन्डिङ आन्तरिक ऋणको माध्यमबाट अरू सहकारी संस्थाहरूबाट ऋण लिएर आफ्ना सदस्यहरूलाई लगानी गरेको खण्डमा जुन 2 करोड रुपियाँ ब्याजहरू बाहिरिएको छ त्यो रकम यहीँ रहने थियो। त्यसतर्फ पनि सञ्चालक मित्रहरूलाई इन्टरलेन्डिङका कार्यक्रमहरू सञ्चालन गरी यसले आफ्नो पुँजीको अभावलाई सन्तुलनमा ल्याउन सक्नेछ भन्ने कुरा सुझाव दिन चाहन्छु। र साथीहरू, सबैलाई थाहा छ नेपालमा अहिले समाजवाद उन्मुख अर्थव्यवस्थातर्फ उन्मुख छ र नेपालमा आर्थिक र सामाजिक पक्षहरू अति कमजोर छ। हामीले देख्छौँ भर्खरै छिमेकी मुलुकहरू भारत र चीनहरू स्वतन्त्र भएपछि उनीहरूको आर्थिक र सामाजिक सांस्कृतिक उन्नति तीव्र रूपमा भएको छ। तर नेपाल स्वतन्त्र भएको यति वर्ष हुँदा पनि अझै यसले आर्थिक र सामाजिक र सांस्कृतिक रूपान्तरण गर्न सकेको छैन। अझै नेपालमा गरिबी व्याप्त छ र त्यसै कारणले गर्दा यहाँ धेरै सरकारको गलत नीतिको कारणले गर्दा यहाँ जग्गाको सही भू उपयोग नीति नभएको कारणले गर्दा जग्गा जमिनहरू बाँझो छ। हाम्रा युवाहरू विदेशिनुपर्ने बाध्यता छ र विदेशबाट आर्जन गरेको रेमिटेन्सबाट 1.25 खरब रुपियाँको करिब मासु र चाहिँ अन्य दुधहरू जोड्ने हो भने 1.5 खरबको कृषिजन्य वस्तुहरू आयात गर्नुपर्ने अवस्था छ। यसतर्फ हामी सहकारी अभियन्ताहरूले अगाडि बढ्नुपर्ने अवस्था छ। किन भन्दा सरकारले भनिसकेको छ, सरकारले मात्रै र निजी क्षेत्रले मात्रै देशको आर्थिक र सामाजिक र सांस्कृतिक उन्नति गर्न सक्दैन। सहकारी पनि यसको एउटा महत्त्वपूर्ण अङ्ग हो। सहकारी पनि अगाडि आउनुपर्छ भन्ने कुराहरू नेपालको संविधानमा उल्लेख भइसकेको छ। तसर्थ हामी सहकारी अभियन्ताहरूको पनि यसमा केही न केही महत्त्वपूर्ण हात रहेको छ। अहिले हेर्ने हो भने नेपालले 2022सम्म अहिले हामी अति कम विकसित मुलुकमा पर्दछौँ र 2022सम्म नेपालले दीर्घ विकास लक्ष्य लिएको छ। 2022सम्म हाम्रो विकासशील राष्ट्रमा लैजाने र 2030सम्म मध्यम आय स्तरको राष्ट्र बनाउने भन्ने घोषणा गरेको छ। अहिले हामीहरूसँग कम्तीमा $850 मात्रै आम्दानी छ। एक वर्ष वार्षिक आम्दानी $850 छ। यसलाई $1440 पुर्याउने 2022सम्म सरकारले लक्ष्य लिएको छ।
त्यो लक्ष्यलाई परिपूर्ति गर्न न त सरकारले मात्रै गर्छ, सरकारसँग सीमित साधन स्रोत हुन्छ, सरकार सबै क्षेत्रहरूमा गाउँघरमा पुग्न सक्दैन र निजी क्षेत्रहरू पनि जहाँ नाफा हुन्छ, जहाँ बढी आम्दानी हुन्छ त्यस्तो ठाउँमा मात्रै उनीहरू क्रियाशील हुन्छन्। तर सहकारी भनेको निजी क्षेत्र नपुगेको, सरकार नपुगेको त्यस्तो क्षेत्रहरूमा गएर समुदायमा रहेको सामाजिक पुँजी सङ्कलन गर्ने र समुदायमै रहेका सदस्यहरूलाई अनि वितरण गरेर तिनीहरूलाई ऋण लगानी गरेर तिनीहरूलाई आय आर्जन गराउने र उनीहरूको आर्थिक र सामाजिक र सांस्कृतिक हित अभिवृद्धि गर्ने एउटा महत्त्वपूर्ण सशक्त पद्धति हो। त्यसैले गर्दा सहकारीको महत्त्व अब सहकारी अभियन्ताले मात्रै होइन, निजी क्षेत्रले र सरकारी क्षेत्रका जनप्रतिनिधिहरूले पनि यसलाई ज्वलन्त रूपमा उठाउनु पर्ने आवश्यकता छ। अहिले जति हामीहरूले विकास गर्नुपर्ने त्यो विकासको अगाडि नबढ्नुको मुख्य कारक तत्त्व नै आर्थिक पक्षका मेरुदण्डमध्ये तीन मेरुदण्डमध्ये एउटा सहकारी हो। सहकारी कमजोर भएको नाताले नै, कमजोरी भएको पक्षले नै गर्दाखेरि अहिले जुन विकास हुनुपर्ने हो विकासको गति त्यति लिन सकेको छैन। त्यसैले सहकारी अभियन्ताहरूले अब सहकारीको बारेमा सबै सहकारी गाउँ गाउँमा सहकारीहरू स्थापना गर्ने, सहकारीको माध्यमबाट अनौपचारिक रूपमा रहेको पुँजीलाई औपचारिक रूपमा चाहिँ सङ्कलन गर्ने, सङ्कलन गरेर त्यो पुँजीलाई आफ्ना सदस्यहरूमा नै ऋण लगानी गरेर उनीहरूलाई व्यावसायिकतर्फ लैजान हामी चाहिँ उन्मुख हुनुपर्ने अवस्था छ। यसमा सरकारले होस्टेमा हैँसे पनि गर्नुपर्ने हुन्छ। कुनै पनि काम गर्नको लागि महत्त्वपूर्ण पक्ष भनेको सरकार हो। जबसम्म सरकारले सहयोग गर्दैन, किसानहरूको लागि चाहिने हामीहरूले भन्छौँ, हामीसँग सहकारीहरूसँग अहिले गुल्मी जिल्लामै मात्रै भन्ने हो भने 9 अरब रुपियाँ विभिन्न वित्तीय संस्था र सहकारीहरूले जम्मा गरेका छन्। यसमध्ये 5 अरब रुपियाँ यहाँबाट बाहिरिएको छ, जम्मा 4 अरब रुपियाँ मात्र लगानी भएको छ र हामी सहकारी संस्थाहरूले 3 अरब रुपियाँ सङ्कलन गरेका छौँ। ती 3 अरबमध्ये आधीभन्दा बढी रकमहरू बाहिरिएको छ। यसमध्ये आधी रकम पनि हाम्रो घरायसी कर्जो टार्न पनि हामीले ऋण लिएका छौँ र आधी रकम त्यत्तिकै हाम्रो निष्क्रिय रूपमा रहेको छ। यसै कारणले सहकारीले सङ्कलन गरेको यत्रो ठुलो पुँजीलाई उपयोग गर्नको लागि राज्य अगाडि आइदिनु पर्ने हुन्छ र त्यसलाई हामी सहकारी कर्मीहरूले पनि त्यसमा होस्टेमा हैँसे गरेर आफ्ना योजनाहरू छनौट गरी ती योजनाहरूमा राज्यले सहयोग र सहकारी अभियन्ताहरूले त्यसमा होस्टेमा हैँसे गरी अगाडि बढ्नुपर्ने अवस्था अहिले सिर्जना भएको छ। त्यसैले तब त्यस्तो मात्रै गरियो भने मात्रै राज्यले चाहेको दिगो विकास लक्ष्यहरू प्राप्ति हुन्छन् र हाम्रो देशको आर्थिक, सामाजिक, सांस्कृतिक अभिवृद्धि हुन जान्छ र हामी सबै सम्पन्न बन्छौँ। हामी जस्तो विदेशमा जस्तै हामी पनि सम्पन्न बन्छौँ र हामीलाई अशान्तिहरू, भोक, रोग, शोकबाट निर्मूल हुन्छौँ। यी सबै गर्ने पक्ष नै सहकारी हो। यसतर्फ सबैको ध्यान आकृष्ट होस् भन्दै आज मैत्री बहुउद्देश्य सहकारी संस्थाले हामीहरूलाई सबैलाई बोलाएर दुई चार शब्द राख्ने जुन मौका दियो, त्यसमा सञ्चालक अध्यक्ष लगायत सम्पूर्ण सञ्चालक मित्रहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र मेरा दुई शब्द पनि अन्त्य गर्न चाहन्छु। हस्, जय सहकारी, जय मैत्री।
शुभकामना मन्तव्यको लागि जिल्ला सहकारी सङ्घका अध्यक्ष हेमबहादुर थापा सरलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब पुरस्कार वितरणको कार्यक्रम छ। सबभन्दा पहिला उत्कृष्ट विद्यार्थी एसईमा सबभन्दा धेरै नम्बर ल्याएर विद्यार्थीहरूलाई पुरस्कार दिने कार्यक्रम छ। सबभन्दा पहिला छात्रतर्फ श्री भक्तिराम मरासेनी, सदस्य नम्बर 321 का छोरा विपिन मरासेनी, रेसुङ्गा नगरपालिका वार्ड नम्बर 1 तम्घास र प्राप्त 3.95 जिपिए 3.95 अर्जुन बोर्डिङ स्कुलबाट उहाँलाई पुरस्कार लिइदिन आउन अनुरोध गर्छु। टिका लगाइदिन आजका विशेष अतिथि रेसुङ्गा नगरपालिकाका प्रमुखज्यूलाई अनुरोध गर्छु र भक्तिराम सरलाई चाहिँ पुरस्कार लिइदिन आउन अनुरोध गर्दछु र टिका लगाइदिन हाम्रो अध्यक्षज्यूलाई पनि अनुरोध गर्दछु पुरस्कार। त्यसै गरी मिरा आचार्य सदस्य नम्बर 1059 का छोरा अमित आचार्य बलेटक्षर 4 गुल्मी 3.95 GPA number Rainbow English boarding school. Shri Mira आचार्यलाई चाहिँ अगाडि आएर पुरस्कार लिइदिनु हुन अनुरोध गर्दछु रेनबो बोर्डिङ स्कुलबाट। त्यस्तै गरी छात्रातर्फ श्री कमला भूषाल सदस्यता नम्बर 864 की छोरी प्रतिभा भूषाल इस्मा गाउँपालिका 5 गुल्मी 3.84 जिपिए रेसुङ्गा मावि विद्यालय। अभिभावक यहाँ अगाडि आइदिनु हुन अनुरोध गर्दछु। अभिभावक वा विद्यार्थी जो हुनुहुन्छ अगाडि आइदिनु हुन अनुरोध गर्दछु। अब उत्कृष्ट विद्यार्थीतर्फको पुरस्कार यही सकिन्छ। नगर प्रमुखज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब यसपछि उत्कृष्ट लघुवित्त केन्द्रतर्फको पुरस्कार छ। पुरस्कार प्रदान गरिदिनु हुन आजका विशेष अतिथि जिल्ला समन्वय समितिका प्रमुखज्यूलाई अनुरोध गर्छु र टिका लगाइदिन अध्यक्षज्यूलाई अनुरोध गर्दछु। सबभन्दा पहिले केन्द्र नम्बर 18 सहनशीलता मैत्री महिला केन्द्र रेसुङ्गा नगरपालिका 6 नेटा खर्क गुल्मी, यहाँ अगाडि आइदिनु हुन अनुरोध गर्दछु। उत्कृष्ट लघुवित्त केन्द्र। त्यस्तै गरी बलेटक शाखाबाट केन्द्र नम्बर 5 उद्यमशील महिला केन्द्र रुरु क्षेत्र गाउँपालिका सिन्दुरे। जोशीथोक शाखा केन्द्र नम्बर 27 मिलनशील मैत्री महिला केन्द्र धुरकोट गाउँपालिका 2 पिपलधारा। त्यसपछि इस्मा रस्थल शाखा कार्यालय केन्द्र नम्बर 34 नवबिहानी मैत्री महिला केन्द्र इस्मा गापा 4 दोली। त्यस्तै गरी रुद्रवेणी शाखातर्फ केन्द्र नम्बर 4 पुरह मनकामना मैत्री महिला केन्द्र सत्यवती गापा 3 कुलोलुम्पेक। पुर्कोट शाखातर्फ केन्द्र नम्बर 8 समृद्धशाली मैत्री महिला केन्द्र मदाने गापा 6 पुर्कोट 10। त्यस्तै केन्द्रको उपस्थितितर्फ केन्द्र नम्बर 25 मुस्कान मैत्री महिला केन्द्र रेसुङ्गा नगरपालिका 4 सेउवा गुल्मी। अनुशासनतर्फ केन्द्र नम्बर 49 बुढाचौर मैत्री महिला मालिका गापा 7 घमिर। बुढाचौर मैत्री। सामाजिक कार्यतर्फ केन्द्र नम्बर 3 मिलन चौतारी मैत्री महिला केन्द्र रेसुङ्गा नगरपालिका 8 थुम्का टोल गुल्मी। रेसुङ्गा टेलिभिजनका क्यामेराम्यान कता हुनुहुन्छ, यहाँ अगाडि आइदिनु हुन अनुरोध गर्दछु। त्यस्तै उत्कृष्ट बचततर्फ केन्द्र नम्बर 125 राधे राधे मैत्री महिला केन्द्र रेसुङ्गा नगरपालिका 9 उपल्लो तम्घास गुल्मी। रुद्रवेणी शाखा कार्यालय केन्द्र नम्बर 4 पूर्व मनोकामना मैत्री महिला केन्द्र। रुद्रवेणी शाखा कार्यालय पुरस्कार वितरणको लागि जिल्ला समन्वय समितिका प्रमुखलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब शाखाको उत्कृष्ट बचत ऋणतर्फ कार्य गर्नुहुने सेयर सदस्यहरूलाई पुरस्कृत गर्ने कार्यक्रम छ। आजका प्रमुख अतिथिलाई पुरस्कार वितरणको लागि हार्दिक अनुरोध गर्दछु। टीका लगाइदिनु हुन अध्यक्षजीलाई अनुरोध गर्दछु। सबभन्दा पहिला बाल बचत सदस्यता नम्बर 365 बसन्ता केसीका छोरा बेनु ओसिन मल्ल, धुरकोट गापा 1 गुल्मी, उहाँलाई अगाडि आइदिनु हुन अनुरोध गर्दछु। बाल बचत सदस्य नम्बर 365। त्यस्तै गरी त्यसै गरी नियमित बचततर्फ सदस्य नम्बर 64 श्री रामबहादुर कुँवर, रेनोपा 2 गुल्मी। कारोबारको आधारमा सबभन्दा धेरै कारोबार गर्ने सदस्य नम्बर 163 श्री यज्ञप्रसाद पन्थी, रेसुङ्गा 1 गुल्मी। त्यस्तै गरी शाखा कार्यालयबाट सदस्य नम्बर 1069 शान्ता अधिकारी, रुरु क्षेत्र गापा 4 गुल्मी, शान्ता अधिकारी। यज्ञप्रसाद पन्थी सदस्यता नम्बर 163। शाखा त्यस्तै गरी उत्कृष्ट ऋणीतर्फ शान्ता अधिकारी, बचततर्फ शान्ता अधिकारी, रुरु क्षेत्र गापा 4 गुल्मी। त्यस्तै गरी उत्कृष्ट ऋणीतर्फ श्री मिनबहादुर खत्री, सेयर सदस्यता नम्बर 556। त्यस्तै गरी निर्मला पाण्डे, केन्द्र नम्बर 20 लघुवित्ततर्फ मिनबहादुर खत्री। उत्कृष्ट। त्यसै गरी निर्मला पाण्डे, केन्द्र नम्बर 20 रेसुङ्गा नगरपालिका 4 उत्कृष्ट ऋणी सदस्य। त्यस्तै गरी शाखातर्फ उत्कृष्ट काम गर्ने बसन्त मरासिनी बल्टर शाखा आबा 75 76 उत्कृष्ट शाखाको तर्फबाट पुरस्कृत हुने बसन्त मरासिनी। त्यस्तै गरी उत्कृष्ट कर्मचारीतर्फ झगेन्द्र बहादुर विश्वकर्मा र पवित्र पौडेललाई अगाडि आइदिन अनुरोध गर्दछु। उत्कृष्ट कर्मचारी झगेन्द्र बहादुर विश्वकर्मा र पवित्र पौडेल। झगेन्द्र बहादुर विश्वकर्मा, पवित्र पौडेल उत्कृष्ट कर्मचारी। पुरस्कार वितरण गरिदिनु भएकोमा प्रमुख अतिथिज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब म मन्तव्यतर्फै जोड्न चाहन्छु। सम्पूर्ण स्थानीय तहको तर्फबाट आफ्नो मन्तव्य राखिदिनु हुन आजका विशेष अतिथि रेसुङ्गा नगरपालिकाका नगर प्रमुखज्यूलाई म ड्यासमा निम्ताउँछु।
धन्यवाद कार्यक्रम सञ्चालक शङ्कर गौतम सरलाई। यस मैत्री बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड 18औं वार्षिक साधारण सभाका सभा अध्यक्षज्यू तथा यस मैत्री सहकारी सङ्घका अध्यक्षज्यू बमबहादुर खड्काज्यू, आजका प्रमुख अतिथि प्रदेश क्षेत्र नम्बर 5 का सभासद श्री खड्ग केसीज्यू, विशेष अतिथि जिल्ला गुल्मी समन्वय समितिका अध्यक्षज्यू र नगर प्रमुख साथीहरूज्यू, हाम्रा मैले सरी अलिकति सम्पूर्ण भनेपछि सम्बोधन गर्न सरी हाम्रा गाउँपालिका अध्यक्षज्यूहरू, धुर्कोट गाउँपालिका, मदानी गाउँपालिका र अन्य सम्पूर्ण गाउँपालिका अध्यक्षज्यूहरू तथा यस सहकारीमा आबद्ध हुने सम्पूर्ण सहकारीका प्रमुख प्रतिनिधिज्यूहरू र मञ्चमा सम्पूर्ण अध्यक्षहरू, पत्रकार महासङ्घ अध्यक्ष लगायत सम्पूर्ण पत्रकार मित्रहरू, र यस सहकारी संस्था पनि आबद्ध हुने शेयर सदस्यज्यूहरू, उपस्थित महिला दिदीबहिनी दाजुभाइमा सर्वप्रथम म न्यानो अभिवादन टक्राउन चाहन्छु। यस मैत्री सहकारीको बारेमा बोल्दा पूर्ववक्ता मित्रहरूले धेरै कुराहरू गर्नुभएको छ र आज छोटो र चुनाव पनि भएकोले धेरै समय नलिने भन्ने पनि बुझिएको छ। म धेरै समय लिन चाहन्न, तर यो मैत्री सहकारी यस गुल्मी जिल्लामा असाध्यै महत्त्वपूर्ण कामहरू गरेको छ र यसले शेयर सङ्ख्या पनि धेरै बढाएको छ र धेरै राम्रा कामहरू र करिब कारोबार पनि हेर्दा धन्न आधा अरब भन्ने कम होइन। र ब्याङ्क भन्छ उहाँले, ब्याङ्क सबभन्दा बढी राम्रो कारोबार गरेको संस्था र यसले साँच्चैकै यो कृषकहरूलाई, सानातिना व्यवसाय गर्ने व्यवसायहरूलाई सहज रूपमा सुलभ रूपमा चाहिँ नि ब्याज लिएर कर्जा दिएकोमा यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र हामीले वास्तविक कुरो अब जबसम्म यो देशमा कृषकलाई अगाडि बढाउँदैनौँ तबसम्म यो देशको प्रगति हुन सक्दैन। त्यस कारणले सहकारी माध्यमबाट कृषकलाई प्रत्यक्ष लाभ हुने लोन कर्जा प्रवाह गर्ने र अनि मात्रै कृषकलाई अगाडि बढाउने यो सरकारको पनि नीति यही नै हो। र त्यस अनुरूप यस गुल्मी जिल्लामा धेरै सहकारी यस नगरपालिकाभित्र हुनुहुन्छ र धेरैले धेरै राम्रा कामहरू गर्नुभएको छ। त्यसमा यो मैत्रीले स्वास्थ्यमूलक पसलहरू र अन्य कुराहरू राम्रो कारोबार गरेको बुझेको छु। र अब कृषकहरूले वास्तविकता कृषिजन्य उत्पादन गर्नुहोस् र हामीले भर्खरै मात्रै रेसुङ्गा नगरपालिकाले कृषि सङ्कलन केन्द्र भनेर हामीले स्थापना गरेर उद्घाटन गरिसकेका छौँ। तपाईँहरूले उत्पादन गरेको चिज जति जे गर्नुहुन्छ, फलफुल तरकारी अनाज जेसुकै होस्, तपाईँहरूले उत्पादन गरेको चिज हामीले तपाईँहरूको खरिद गरेर चाहिँ नि सङ्कलन गर्छौँ र त्यसको बजार खोज्ने काम हाम्रो हुन्छ। तपाईँहरूले खालि उत्पादन गर्न बल गर्नुहोस् र तपाईँहरूलाई उत्पादन गर्ने कुरामा अहिलेको स्थानीय सरकारबाट पनि सहयोग रहिरहन्छ र यस सहकारीबाट लोन कर्जा पनि प्रवाह भइरहन्छ र तपाईँहरूलाई परेका समस्याहरू चाहे बिउ मल हुन्, चाहे हरेक कुरा औजारहरू, कृषि औजारहरू हुन्, अब हामीले खेती गरेर अन्य वस्तुहरू बाख्रा कुखुरा पालेर मासु व्यवस्थापन, गाई भैँसी पालेर दुग्ध व्यवस्थापन र अन्य गरेर अब हामीले वास्तविक कुरो अब चाहिँ नि गाउँमै हामी अब चाहिँ नि काममा लाग्नुपर्छ। र अब हामीले गाउँमै बाँझा जमिन राख्न हुँदैन र बाँझा जमिन जसले गर्न सक्दैन त्यसको ती जग्गाहरू स्थानीय सरकार माध्यमबाट लिजमा लिएर भए पनि अब तपाईँहरूलाई जग्गा उपलब्ध गराउनुपर्छ। अब जग्गा बाँझा राख्न पाइँदैनन् र हामीले वास्तविक कुरो यही गाउँघरमै काम गर्नको लागि आज हामीले बेरोजगार बेरोजगार भनेका छौँ। बेरोजगार छैनौँ हामी, बेरोजगार होइनौँ हामी। हामी कस्तो ठग काम गर्न नपर्ने अनि बेरोजगार भन्ने गरियो छ। बाउले चाहिँ नि खेतारो पाएको छैन, छोराले काम पाएको छैन, त्यस्तो पनि हुन हुँदैन। अब काम घरमै छ। अब हामी विदेश गएर मलेसिया कतार गएर सालमा 2-4 लाख दाम लिएर आउनलाई बाहिर जान पर्दैन। तपाईँहरू घरमै गाउँमा बसेर चाहे भैँसी पाल्नु, चाहे गाई पाल्नु, चाहे बाख्रा पाल्नुहोस्, चाहे कुखुरा पाल्नु, तरकारी लाउनु, फलफुल लाउनुहोस्, खेती किसान गर्नुहोस्। घरमै बसेर आफ्ना बाआमा छोराछोरी सँगै परिवारसित बसेर तपाईँहरूले चाहिँ नि आफ्नो गुजारा, आफ्नो बाध्यताको लागि गुजारा गरेर त्यसको लागि 2-4 लाख टाका आम्दानी गर्नको लागि विदेश धाउन पर्दैन। अब हामी काम गरेर खान सिक्नुपर्छ, काम गर्नुपर्छ। काम नगरिकन विदेश गएर पनि बुट्टाबाट पैसा टिपेर लिन पाउँदैन। त्यहाँ पनि 18-18 घन्टा हामी खटेर चाहिँ नि त्यो गर्मीमा, त्यो तापक्रममा भेडा हेरेर, बगरमा भेडा हेरेर कति दुःख छ।
त्यस्तो काम गर्दा आफ्नै गाउँमा यस्तो राम्रो स्वच्छ ठाउँमा अझ यो गुल्मी भन्दाखेरि त अझै के गर्न हुँदैन। अहिले कफीको त्यत्तिकै चाहिँ उत्पादन बढेको छ र सरकारले कति व्यवस्था गरेको छ कर्जा लाउनलाई, तपाईँहरूलाई गर्नको लागि। त्यस्तै अरू पनि गर्नुहोस्, सुन्तला लगाउनुहोस्, कागती लगाउनुहोस्, हरेक कुरा लगाउनुहोस्, नयाँ आलु लगाउनुहोस्। आलु ठाउँमा अब बिक्री नहुने हुँदैन। बिक्री गर्ने माध्यम, बिक्री गर्ने ग्यारेन्टी अब स्थानीय सरकारले लिन्छ। त्यस माध्यममा रेसुङ्गा नगरपालिकाले सुरु गरेको छ। ल्याउनुहोस् तपाईँले उत्पादन गरेको चिज, सङ्कलन केन्द्र लिएर आएपछि केही चिपी नै फर्कन दिँदैनौँ हामीले। त्यसको बजारको व्यवस्था ठिक छ, यहाँ खपत नहोला, अन्यत्र बुटोल पनि होला, अन्यत्र अन्यत्र ठाउँ पनि होला, हामी पुर्याउँछौँ। र अब त्यति मात्रै होइन, अझ मैले राम्रोसँग तपाईँहरूको धेरै उत्पादन गर्नुहुन्छ भने तपाईँले बोकेर लिएर आउनु पर्दैन। हामी सङ्कलन केन्द्र ठाउँ ठाउँमा खोल्दैछौँ, त्यही गाडी लिएर आएर गाडीबाट हामीले उठाएर तपाईँहरूको तरकारी चिज हामीले हाम्रो ठाउँमा ल्याउँछौँ, हाट बजारमा ल्याउँछौँ, हामीले सङ्कलन केन्द्र ल्याउँछौँ। तपाईँहरू गाउँघरमै हामी सङ्कलन केन्द्र वडा वडामा खोल्छौँ हामी अब। त्यस कारणले तपाईँहरूलाई दुःख छैन बिक्री गर्नको लागि। बिक्री भएन, मेरो बारीमा तरकारी सुको अथवा केही भयो भन्न पर्दैन अब। तर तपाईँहरूको काम अब दुःख गर्नुहोस्, सिँचाइको भएन सिँचाइ माग्नुहोस्, हरेक कुरो गर्नुहोस्, खेतीपाती गर्नुहोस्, उत्पादन राम्रो गर्नुहोस्। हामी गाउँघरमै आएर तपाईँहरूको खरिदेर अब तपाईँहरूको मूल्य चाहिँ तपाईँलाई उचित मूल्य दिएर हामी तपाईँलाई खरिद गर्छौँ। अब कृषकलाई वास्तविक भन्दा यो बिचौलियाले खाएको भएको थियो यहाँ तरकारीहरू। मलाई चाहिँ नि वास्तविक व्यापारी साथीहरूले गाली पनि गर्नुहोला, तर के हो भने 30 रुपियाँ राखेको तरकारी 60, 70। अझ हामीले अस्ति भर्खर त एउटा के गरेका थियौँ भने गाउँमा एउटा साधारण सेमी कति रुपियाँ हाम्रो गाउँमा 50 ल्याउनुहुन्छ, यहाँ बेच्दा 40 रुपियाँ पाउ भनेको 160 है कति किलो। यस्तो पनि हुन्छ। कृषकले उत्पादनको मूल्य पाउनुपर्छ, त्यसमा नै हामी स्थानीय सरकार लागेका छौँ। त्यसै गरी धुरकोट गाउँपालिकाले असाध्यै धेरै राम्रा कामहरू गरेको छ र यो सहकारी माध्यमबाट पनि धेरै कुराहरू मैले थाहा पाएको गरेको छु। अन्य मदानी, मालिका, इस्मा, मुसिकोट नगरपालिका लगायतका मैले यो चाहिँ हाम्रो भेग यही नै हो र तपाईँहरूको खपत नभएको चिज रेसुङ्गा नगरपालिका सदरमुकाममा ल्याइदिनुहोस्, हामी त्यसको खरिद गर्ने व्यवस्था गरेका छौँ र हामीले त्यो व्यवस्था गर्छौँ, बिक्री गर्छौँ। त्यसको चाहिँ नि तपाईँहरूलाई केही फरक पर्दैन। र हामीले अब चाहिँ नि वास्तविक कुरो जनप्रतिनिधि जनता मिलेर उत्पादन गरौँ, घरमै रोजगार जति पनि छ भन्न खोजेँ मैले, रोजगार घरमै छ, बाहिर नजाउँ। र सरकारको नीति पनि यही नै हो, सहकारी माध्यमबाट अब जनतालाई गाउँमा गरिबी जनतालाई उठाउन पर्छ भन्ने यो नीति पनि सरकारको यही हो र हामीले गर्ने पनि हो। सहकारीमा माध्यमबाट चाहिँ अब प्रत्यक्ष 2-4 लाख 8-10 लाख कर्जा पाउनको लागि तपाईँहरू कहीँ धाउन पर्दैन, हरेक सहकारीले लोन दिएका छन्, ब्याङ्कमा जान पर्दैन। त्यस कारणले गर्दाखेरि तपाईँहरूको अब आय स्रोत लिनको लागि काम गर्न पैसा चाहियो, लोन पाइयो, तपाईँहरूले काम गर्नुहोस्। कृषि औजार चाहियो स्थानीय सरकार उपलब्ध गराउँछ, बिउमल चाहियो स्थानीय सरकारले उपलब्ध गराउँछ। योभन्दा राम्रो अब अवसर पाइँदैन। यो वास्तविक कुरो ठुलो अवसर हो र अहिलेको सरकारले पनि यही नीति लिएको छ र धेरै कामहरू अगाडि बढाइएको छ र धेरै कामहरू स्थानीय सरकारबाट राम्रा कामहरू भएका छन्। अब जेसुकै भने पनि यो सरकारले बल्ल 1-2 वर्षमा अलिकति हाम्रो पनि हात त लागेको थिएन काम, अब धेरै अगाडि बढेको छ, सरकारले पनि धेरै राम्रा काम अगाडि बढाएको छ। अब गर्ने काम जनताले हो, हामीले हो, गाउँमा बस्ने मान्छेले त्यसलाई अब उत्पादन गर्ने, हरेक कुरो व्यवसाय गर्ने, अन्य कुराहरू गर्ने हाम्रो काम हो। र मैले अरू धेरै नभनिकन यो सहकारी मैत्री सहकारीलाई पुनः यो आज मलाई पनि विशेष अतिथि राखेर दुई चार शब्द बोल्न दिएकोमा यो सहकारीले बधाई र धन्यवाद दिन चाहन्छु। र यो सहकारीको प्रगति असाध्यै राम्रो भएको छ र यसले यो त्योहारको बेलामा, दसैँको बेलामा मुस्ताङका स्याउ, ढोरपाटनका आलु, यहाँ हाम्रो चाहिँ नि गुल्मीको चाहिँ नि यहाँ काँक्रा चाहिँ नि आएका थिए हाम्रो उसबाट बार्सेबाट टन्न ल्याएर देखाउँदाखेरि अनलोड गर्दा म दङ परेँ, यो जनताले यत्रो खान्छ र भन्दाखेरि 2 दिनपछि जाँदाखेरि त केही पनि छैन, अझै खपत हुँदो रहेछ त। सस्तो सुलभमा दाममा चाहिँ नि आज मुस्ताङका स्याउ हामीले यहाँ खान पायौँ सजिलो रूपमा, सस्तोमा।
इन्डियन स्याउ किन्न जाँदाखेरि 200 150 भन्दा माथि पाइँदैन। यो 120 मा हामीले चाहिँ नि मुस्ताङका स्याउ खान पायौँ। त्यो हुन अवसर दिन्न। त्यसर्थ यो सहकारीले मैत्रीले धेरै गर्न खोजेको छ र हाम्रो सङ्कलन केन्द्र पनि मैले के भनेको छु नि, सकभर हामी अहिले आफै चलाउन खोजिरहेका छौँ, तर त्यो व्यवस्थाको लागि सुरुवातको सिस्टममा ल्याउनको लागि हामी चलाएका हौँ, तर हामी चलाउँदैनौँ। कुनै एउटालाई चाहिँ नि हामीले जिम्मेवारी दिएर हाम्रो निगरानीमा हामी बिहान बेलुकी खरिद दर बिक्री दरको रेट राखेर हामीले त्यसलाई त कन्ट्रोल गर्छौँ र कसैलाई जिम्मा दिन हामी पनि पछि चाहिँ सोचेका छौँ। अहिले चाहिँ त्यसको बानी बसाल्न, सिस्टम बसाल्नको लागि हामी आफै नगरपालिका कर्मचारी भएर कर्मचारीले चलाउनु भएको छ र हाम्रो निगरानीमा पछि सधैँ चलाउन कर्मचारीले सक्दैन, त्यसको सिस्टम बसाल्नेछौँ। त्यस कारणले सबैलाई यही भन्दै सम्पूर्ण उपस्थितिलाई फेरि मेरो आभार व्यक्त गर्दै यहाँहरूलाई सबैलाई यो मैत्री सहकारीको प्रगतिको कामना गर्दै म यहाँबाट बिदा हुन्छु। हस्त नमस्कार।
यसपछि आजका विशेष अतिथि जिल्ला समन्वय समितिका प्रमुख लक्ष्मण पराजुली सरलाई शुभकामनाको मन्तव्यको लागि ड्यासमा निम्ताउँछु।
को यो 18औं साधारण सभा उद्घाटन सत्रका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि माननीय सांसदज्यू, विशेष अतिथि रेसुङ्गा नगरपालिकाका प्रमुख सहित धुरकोट मदाने गाउँपालिकाका अध्यक्ष लगायत सबै जनप्रतिनिधि मित्रहरू, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुहुने आजको यस कार्यक्रमका अतिथिज्यूहरू, यस संस्थाका सेयर सदस्य महानुभावहरू, सञ्चारकर्मी सहित सम्पूर्ण उपस्थित महानुभावहरू, सबैभन्दा पहिले म यो संस्थालाई यस्तो भव्य कार्यक्रम आयोजना गरेकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। यो साधारण सभाले मैले सुन्दैछु, नयाँ नेतृत्व पनि चयन गर्दैछ। आज यो साधारण सभामा मैत्री सहकारी संस्थाले यसअघि गरेका कामहरूको समीक्षा गर्नेछ, एक वर्षको कामको समीक्षा गर्नेछ। भावी कार्ययोजना प्रस्तुत भएका छन्, त्यसको व्यापक छलफलबाट त्यसलाई पारित गर्नेछ र त्यो योजनालाई कार्यान्वयन गर्ने सक्षम नेतृत्वको छनौट पनि गर्नेछ। यो काममा यस तपाईहरु सबैलाई सफलता मिलोस्, यो साधारण सभा भव्य र सभ्य ढङ्गले समापन होस्, म यो शुभकामना दिन चाहन्छु। गुल्मीमा सहकारी संस्था धेरै छन्। यसभन्दा अघिको संरचना अनुसार यहाँका संस्थाहरू सहकारीहरू निरूपण नियमन गर्ने, दर्ता गर्नेदेखि नियमन गर्ने काम पाल्पाको सहकारी मार्फत हुने गर्थ्यो। पाल्पाको कार्यालयबाट हुँदा अलि व्यवस्थित हुन पनि सकेको थिएन। अहिले यो पुनर्व्यवस्थित प्रणाली अनुसार अब सहकारीहरू स्थानीय तह मार्फत दर्ता हुने र त्यहाँबाट नियमन हुने एक प्रकारका सहकारीहरू छन् भने एक प्रकारका सहकारीहरू प्रदेश सरकारबाट संयोजन भएका, नियमन भएका, दर्ता भएका सहकारीहरू हुनेछन्। अब यो यसको कार्यक्षेत्र धेरै स्थानीय तहहरू समेटेको हुनाले यो प्रदेश सरकार अन्तर्गतको होला र यसको प्रगति हेर्दा हामीलाई असाध्यै खुसी लाग्यो। गुल्मीमा यस्तो सहकारी पनि छ र भनेर बाहिर चर्चा गर्न सकिने प्रकारका उपलब्धिहरू हासिल गरेको यो सहकारीको उन्नतिको प्रगतिको कामना गर्न चाहन्छु। गुल्मीमा मैले अघि पनि जोडेँ, गुल्मीमा केही सहकारीहरू बदनाम भएका सहकारीहरू पनि छन्, केही सहकारीहरू दर्ता मात्रै भएका, काम नराम्रो गरेका पत्ता छन्, भ्रष्टाचारका मुद्दाहरू लागेका सहकारीहरू पनि छन्। ती सहकारीहरूलाई नियमन गरेर अब व्यवस्थित गरेर लान पर्ने अवस्था छ भने यो मैत्री सहकारी जस्ता सहकारीहरू, केही सहकारीहरू अरू पनि छन्। यसले एउटा नेतृत्व सहकारीको पनि नेताको रूपमा चाहिँ काम गरेको छ भन्ने मैले बुझेँ। यसले यति धेरै राम्रो काम गरेको छ। मुख्य रूपमा यसको काम गतिविधिहरू उत्पादनमा आधारित र उत्पादक सेयर सदस्यहरूको पेसा सम्वर्धन गर्ने, आम्दानी बढाउने कुरातिर लक्षित गरेर यो सहकारीले आफ्ना योजनाहरू अगाडि बढाएको छ।
यी योजनाहरू सार्थक रूपले सफल ढङ्गले सम्पन्न हुन्। अझै यसले राम्रोसँग प्रगति गरोस्, शुभकामना दिन चाहन्छु। हाम्रो मेयर साहबले पनि भन्नुभयो, हामी गुल्मीको समृद्धिको अभियानमा अगाडि बढेका छौँ। स्थानीय तहहरू समृद्धिको अभियान अगाडि बढाइरहेका छन्, 12 नै स्थानीय तहले। त्यसमध्ये प्राय सबैजसो स्थानीय तहबाट उत्पादनमा जोड दिने, उत्पादनमा जोड दिएपछि मात्रै आम्दानी बढेपछि मात्रै समृद्धिको ढोका खुल्छ भनेर धेरै कार्यक्रमहरू स्थानीय तहबाट अगाडि बढेका छन्। र यो सहकारीले पनि उत्पादनमा आधारित कार्यक्रमहरू अगाडि बढाएको हुँदा स्थानीय तहसँगको साझेदारीमा समन्वयमा काम अगाडि बढाउने हो भने आम्दानी उत्पादन बढेपछि आम्दानी बढ्छ, आम्दानी बढिसकेपछि समृद्धिको सपना पनि पुरा हुन्छ। त्यसकारण यसको कामलाई अझै स्थानीय तह, अरू स्थानीय तहहरूसँगको पनि समन्वयमा अगाडि बढाउन म सुझाव दिन चाहन्छु। यो राज्यले गर्ने काम, यो सरकारले गर्ने काम, स्थानीय सरकारहरूले, प्रदेश सरकारले, केन्द्रीय सरकारले गर्ने काम सहकारीले गरिरहेको छ। यसमा सबै तहबाट चाहिँ सहयोगको अपेक्षा पनि गर्छु, सहयोग होस् भन्ने कुरामा आह्वान गर्न पनि चाहन्छु। मैले सुने यो प्रगतिमा वस्तुमा धुर्कोटमा एउटा सुपथ मूल्य पसल खुलेको छ, यस्तै अरू ठाउँमा पनि सुपथ मूल्य पसल खुलेका छन्। हामीलाई समस्या छ, उत्पादन भएर मात्रै पनि पुग्दैन, उत्पादनलाई बजारसम्म पुर्याउने बजारीकरणको नीति पनि आवश्यक छ। बजारीकरण गर्नका लागि यो सहकारीले पनि त्यो सुपथ मूल्य पसल मार्फत त्यहाँको सामान खरिद गर्ने र राम्रो सस्तो बाहिरबाट चाहिँ सामान आयात गरेर भए पनि ल्याएर भए पनि बाँड्ने जुन कुरा अगाडि बढाएको छ, यो पनि असाध्यै सराहनीय काम थालेको छ। यसमा अरू स्थानीय तहहरूमा पनि यसरी नै अगाडि बढाउँदा राम्रो हुन्छ भन्ने मलाई लागेको छ। त्यस्तै रेसुङ्गा नगरपालिकामा पनि अघि हाम्रो मेयर साहबले चर्चा गर्नुभयो, हामीले एउटा कोल्ड स्टोर शीत भण्डार, अत्याधुनिक शीत भण्डारको शुभारम्भ गरेका छौँ यहाँ रेसुङ्गा नगरपालिकामा। मलाई लाग्छ योभन्दा पश्चिम क्षेत्रका उत्पादनहरू त्यहाँ ल्याएर स्टोर गर्न सकिन्छ, त्यहाँ ल्याएर बिक्री गर्न सकिन्छ। अब बजारको समस्या छैन। अब बिस्तारै बिस्तारै यो नगरपालिकाले यसले पनि सङ्कलन केन्द्रहरू स्थानीय तहहरूमा बनाउने र यहाँबाट उत्पादन भएको सामान अन्यत्र पठाउन पर्ने स्थिति बन्यो भने बुटवल, काठमाडौँ, पोखरा पनि पठाउने एउटा चेनको चाहिँ विकास गर्दैछ। त्यसका उत्पादित सामानलाई अब स्टोर गर्ने, बिक्री गर्ने समस्या चाहिँ अब गुल्मीमा छैन जस्तो लागेको छ। सबै स्थानीय तहहरू उत्पादन बढाउने कुरामा अभियान अगाडि बढाइरहेको सन्दर्भमा हामी किसानहरूलाई अझै प्रवर्धन, किसानको पेसा प्रवर्धन गर्न सकेनौँ कि अझै पनि उत्पादन बढाउनका लागि किसानहरूलाई हामी अझै सुविधा दिन सकेनौँ कि अझै उनीहरूको तत्परता चाहिँ बढिरहेको देखिएको छैन। अहिले यहाँ चाहिँ चलिरहेको हाट बजारको कुरा, त्यो शीत भण्डारको कुरा जति अपेक्षा गरिएको थियो, जति क्षमता त्यसको थियो, त्यो अनुसारको अझै पनि सामग्रीहरू प्राप्त हुन सकेको छैन त्यहाँ। त्यसकारण हामी सबै उत्पादनमा चाहिँ सामेल भएर उत्पादनलाई अगाडि बढाउँ, उत्पादनमा आम्दानी अगाडि बढाउँ, जसले गर्दा वैदेशिक रोजगारीबाट सिर्जना भएका विकृतिहरू समाधान गर्न सकिन्छ। साथै अहिलेको गुल्मीको एउटा थप समस्या चुनौती रूपमा आएको यो बसाइसराईको कुरा छ, तराईमा बसाइ सर्ने कुरा छ। यसलाई पनि हामीले यही राम्रोसँग उत्पादन बढाउने, राम्रो सुविधा सम्पन्न पसलहरू पनि हुने, यहाँ सबै सुविधाहरू भयो भने यो बसाइसराई पनि नियन्त्रण हुन सक्छ। त्यसकारण हामीले अब उत्पादनमा जोड दिने र हाम्रो सङ्कलन भएको जुन पुँजी छ, सहकारीमा सङ्कलन भएको पुँजी छ, यसलाई उत्पादनमा लगाउने, अब यो घर खर्च गर्नका लागि मात्रै ऋण लिने होइन, उत्पादनमा केन्द्रित गरेर ऋण वितरण गर्ने अभियानमा जान जरुरी छ। हाम्रो सहकारीहरूको पनि सङ्घ छ, सङ्घले पनि यो कुरामा निरूपण गर्न, नियमन गर्न चाहिँ जरुरी छ। यत्र धेरै सहकारीहरू छन्, खै त त्यो सहकारीहरूलाई गाइड गरेको त्यसले सहकारीहरू राम्रोसँग चलाउनका लागि तालिमहरू सञ्चालन गर्न पर्ने हो कि अरू कुनै सुविधा उपलब्ध गराउन पर्ने हो कि सङ्घले पनि त्यसतर्फ ध्यान दिन जरुरी छ। सङ्घको हाम्रो अध्यक्षज्यूले पनि भन्नुभयो कि यति धेरै पैसा चाहिँ सहकारी मार्फत चाहिँ जम्मा भएको छ, त्यो अहिले निष्क्रिय भएर बसिरहेको छ। त्यो पुँजीलाई हामीले सदुपयोग गऱ्यौँ भने
त्यो पुँजीलाई उत्पादन बढाउने योजनामा चाहिँ अगाडि बढायौँ भने मात्रै समृद्धिको योजना सफल हुन सक्छ। यति धेरै सहकारीहरू अब गर्दा गर्दै त गाउँमा एकै प्रकारका एउटै उद्देश्यका सहकारी एउटै वडामा पनि धेरै सहकारीहरू छन्। अब स्थानीय सरकारमा त्यो अधिकार छ। अब ऐन कानुनहरू चाहिँ निर्माण भइरहेका पनि छन्। अब निकट भविष्यमा हामीले एउटै उद्देश्य भएका एकै प्रकारका सहकारीहरू एउटा वडामा धेरै नखोल्ने, खोलेकालाई पनि मर्ज गर्ने नीति अगाडि बढाएर स्थानीय सरकारहरूले अब सहकारीलाई राम्रोसँग चलाउने कुरा नियमन गर्न चाहिँ जरुरी छ। यसमा सङ्घले, यस्ता सहकारीहरूको सङ्घले पनि चाहिँ मद्दत गर्नुपर्छ भन्ने मलाई लाग्छ। समग्रमा गुल्मी जिल्लामा एउटा भरोसा लाग्ने सहकारी यो मैत्री सहकारी देखियो। यस्तै अरू केही सहकारीहरू पनि छन्। यो सहकारीले अनि अरूलाई पनि यो उत्प्रेरणाको प्रेरणाको चाहिँ स्रोत बनोस्, नयाँ नयाँ कार्यक्रम सिर्जना गरोस् र सबै स्थानीय सरकारबाट समेत सहयोग हुने गरी यसको अभियानमा सहयोग मिलोस्, यही आह्वान गर्दै यो साधारण सभाले म दोहोऱ्याएर भन्न चाहन्छु, सक्षम नेतृत्व चयन गरोस्, सर्वसम्मत ढङ्गले चाहिँ नेतृत्व चयन गरोस् र शानदार ढङ्गले सफलतापूर्वक यो साधारण सभा सम्पन्न गरोस्। यही शुभकामना सहित मेरा भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
शुभकामना मन्तव्यको लागि जिल्ला समन्वय समितिका प्रमुखज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब हाम्रो उद्घाटन सत्र करिब करिब अन्त्य अन्त्यतर्फ गइसकेको छ। आजका प्रमुख अतिथि माननीय सभासद खड्गबहादुर केसीज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन ड्यासमा निम्त्याउँछु।
मैत्री बहुउद्देश्य सहकारी संस्था लिमिटेड गुल्मीको 18औं साधारण सभाका सभाध्यक्षज्यू, अतिथि दीर्घमा रहनुभएका विशेष अतिथिज्यूहरू, गाउँपालिकाका अध्यक्षज्यूहरू, जिल्ला सहकारी सङ्घका अध्यक्ष लगायत सम्पूर्ण सहकारी सङ्घ संस्थाका प्रमुखहरू, यो कार्यक्रममा सहभागी हुनुभएका अन्य विशिष्ट व्यक्तिहरू, यस सञ्चालक समितिका सम्पूर्ण पदाधिकारीहरू, यस संस्थामा काम गर्नुहुने व्यवस्थापक लगायत सम्पूर्ण कर्मचारी बन्धुहरू, पत्रकार बन्धुहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सेयर महानुभावहरू, आज 18औं साधारण सभाको मा आफूलाई उपस्थित गराएर आफूलाई प्रमुख अतिथिको रूपमा यहाँ उपस्थित हुन पाउँदा अत्यन्तै गौरवान्वित भएको छ। आज यति विशाल लगभग 13,000 सेयर सदस्यहरूको एउटा मञ्चको रूपमा खडा भएको यो एउटा सहकारी आन्दोलन हो। यो सहकारी आन्दोलनमा आफूलाई पनि सहभागी हुन पाउँदा मलाई गौरव लागेको छ। आज यहाँसम्म पुर्याउनु हुने बोमबहादुर खड्काको नेतृत्वमा यहाँ आइपुगेको छ। यहाँ धेरै अतिथिहरू फेरियौँ, प्रमुख अतिथिहरू फेरियौँ, तर 18वटै साधारण सभामा आज बोमबहादुरलाई अध्यक्षता गराएर हामीले कार्यक्रम सम्पन्न गर्न गइरहेका छौँ। यति लामो समयसम्म सहकारीको अध्यक्ष हुने व्यक्तिहरू विरलै हुन सक्छन्। यो एउटा नमुनाको विषय पनि हो। अब मैले धेरै भन्न चाहन्न। हामी बहुउद्देश्य सहकारी संस्था अनुसार हामीहरू चलिरहेका छौँ र बहुउद्देश्य र एकल उद्देश्यहरूमा के फरक छ त? हामी किन बहुउद्देश्यमा छौँ? आज लघुवित्त भनेको ब्याङ्कले पनि सञ्चालन गर्न सक्छ, क्लबले सञ्चालन गर्न सक्छ, एनजिओले सञ्चालन गर्न सक्छ, सबैले सञ्चालन गर्न सक्छ। तर हामीहरूले यहाँ सहकारीको सेयर सदस्यको हैसियतले हामीहरूले सञ्चालन गरेका छौँ। अरू ठाउँमा
क्लाइन्टको रूपमा नामाकरण गरिन्छ भने हामीहरूले यहाँ सेयर महानुभावको रूपमा हामीले सम्मान दिएका छौँ र अवसर प्राप्त भएको छ र मलाई अत्यन्तै गौरव लागिरहेको छ। अब बहुउद्देश्यीय सहकारी संस्था भन्नाले कम्तीमा तीनवटा काम गरेको हुनुपर्छ। तीनवटा काम गरिएन भने बहुउद्देश्यीय सहकारी संस्था हुन सक्दैन। बहुउद्देश्यीय सहकारी संस्थाले 33% बचत तथा ऋणको काम गर्न पाउँछ, त्योभन्दा बढी गर्नु हुँदैन। र त्योभन्दा बाहिरको जुन कुरा छ, दुईटा कामहरू गर्नुपर्छ। त्यो दुईटा कामहरू कुनै पनि व्यवसायहरू गर्नु जरुरी छ, तब मात्र बहुउद्देश्यीय सहकारी संस्था हुन सक्छ। हामी संविधानको परिवर्तनसँगै सरकारका तीनटा खम्बाको सरकारका तीन तहसँगै हामीहरू यहाँ उपस्थित भएका छौँ। जसरी तीनटा तहको सरकार छ, त्यस्तै गरेर यो राष्ट्रलाई समृद्ध नेपाल सुखी नेपाली निर्माण गर्नको निम्ति तीन खम्बे अर्थनीतिको व्यवस्था गरेको छ, जसअनुसार सरकार एक ठाउँमा, निजी क्षेत्र एक ठाउँमा र सहकारी क्षेत्र एक ठाउँमा रहेको छ। जबसम्म हामीहरू अर्कोतर्फ के भनेको छ भने हाम्रो संविधानमा विकास समाजवाद उन्मुख हामीले संविधान निर्माण गरेका छौँ। समाजवाद भनेको के हो? समाजवादमा जानको निम्ति हामीले के गर्नुपर्छ? अहिले हामीले राजनीतिक परिवर्तन मात्रै गरेका छौँ। राजनीतिक परिवर्तनले एउटा विकास गर्नको निम्ति आधार स्तम्भ खडा गरेको छ। त्यो भनेको हामीलाई सामाजिक परिवर्तन गर्नु जरुरी छ र आर्थिक समृद्धि गर्नु जरुरी छ। हामीले सामाजिक र आर्थिक समृद्धिलाई सँगसँगै हिँडाएर उच्च स्तरमा पुर्याउन सक्यौँ भने तब मात्र हामी समाजवादमा उन्मुख हुन सक्छौँ, समाजवादतिर हामी सङ्क्रमण भएर हामी जान सक्छौँ। अहिले भर्खरै नामाकरण गर्दैमा समाजवाद हुन सक्दैन। त्यसैले अझ समाजवादको प्रमुख कुरो भनेको यो सहकारी हो। सहकारी भनेको जतिसुकै सेयर सदस्य सेयर ल्याओस्, त्यो एउटा सदस्य छ, यो प्रजातान्त्रिक अभ्यास छ, आवधिक निर्वाचन छ, निश्चित व्यक्तिहरूले काम गर्नुपर्छ र त्यो अवधिमा राम्रा काम गर्दै जानुपर्छ र सबैले त्यसप्रति चासो लिएर यो सहकारीमा के कस्तो छ भनेर हेर्नुपर्छ। आज मलाई के लागिरहेको छ भने धेरै सहकारीका सदस्यहरू यहाँ आउने, आफ्नो हाजिरी पड्काउने र केही त्यहाँ दिएको संस्थाले पाउने चाहिँ पैसा बुझेर फर्क फर्केर जानुभएको छ। यो तरिका होइन। यो सहकारी भनेको हाम्रो हो। यो सहकारी भनेको सञ्चालन समितिको अध्यक्ष लगायत व्यवस्था यो सञ्चालन समितिका सदस्यको मात्रै होइन, यो सबै सेयर मानवहरूको समान दायित्व हो। आज वर्षभरिमा यसमा पैसा घोटाला भएको छ कि, यसमा कुनै अनियमितता भएको छ कि, सहकारीका सदस्यहरूप्रति चासो भएको छैन कि, यो समीक्षा गर्ने विषय हो भने अब आगामी दिनमा हाम्रा कस्ता योजनाहरू बनाएर अगाडि बढ्नुपर्छ भन्ने कुरो नै म प्रमुख कुरा हो। आज मलाई के लाग्यो भने आज धेरैलाई यहाँ पुरस्कृत गरियो, सम्मानित गरियो। हामीले अहिलेसम्म मैले देखेको आधारमा संस्थालाई एकदम स्थापित गरेका छौँ, संस्थालाई धनी बनाएका छौँ, कर्मचारीलाई व्यवस्थित गराएका छौँ। तर मैले सहकारीका सेयर महानुभावहरू अब बल्ल अब हामीहरू जिरोमा छौँ भनेर सम्झाउनुपर्छ र अब जिरोबाट कसरी उठान गर्ने हो भन्ने कुरा सोध्नुपर्छ। आज सरकार र सहकारीको बिचमा समन्वय भएर काम गरिएको हुनुपर्छ। आज धुरकोट गाउँपालिकाले त्यहाँको जग्गा दियो, यो सहकारीले त्यहाँ जग्गा घर बनाएर अहिले सुपथ मूल्यको पसल खोलेको छ। एउटा सरकारसँगको समन्वयको कुरो हो। आज मदाने गाउँपालिकाले एउटा गाडी दिएर त्यो मदाने गाउँपालिकासँग समन्वय गरेर यहाँ गाडी उपस्थित भएको छ र त्यो एउटा त्यो सरकार र सहकारीको बिचको समन्वयको कुरो हो। आज हाम्रो यो पुरै गाउँपालिका र नगरपालिकामा पुगेको संस्था हो।
त्यति मात्र नभएर अर्घाखाँचीका दुई जिल्लामा समेत पुगेको संस्था हो। अब हाम्रो काम भनेको तिनी संस्थासँग, त्यहाँको सरकारसँग, स्थानीय तहको सरकारसँग मिलेर हाम्रो सहकारी समन्वय गर्नु पर्यो। हामीले यहाँका नगर प्रमुखसँग के माग गर्न सक्छौँ भनेदेखि यहाँ जिल्लाको जिल्ला सहकारी सङ्घ छ, अब हामीले भवन बनाउन चाहन्छौँ, यहाँको नगरपालिकाले हामीलाई घडेरी उपलब्ध गराइयोस् भनेर हामीले माग गर्न पनि सक्छौँ। यो अहिलेको आवश्यकता हो। अब हामी सँगै सँगै जाने हो र अब यही विकासका कुराहरू सहकारीले गर्छ, यही कुराहरू स्थानीय तहले गर्छन् भने ती गरेका योजनाहरू अब समन्वयको आधारमा मिलेर गर्नुपर्छ। हामी सहकारीसँग, मैत्रीसँग समूह छ, शक्ति छ, 13,000 सदस्य भएको शक्ति छ। यसले के गर्न सक्दैन, हरेक परिवर्तन गर्न सक्छ। एउटा नमुना नमुना भनेर तपाईँले गीत गाउनुभयो, राष्ट्रिय गान, नमुना भनेको के हो? हामीले नमुना सहकारी बनाउनु पर्छ। अब आगामी दिनमा यो सञ्चालक समिति आज फेरिएर भोलि नयाँ सञ्चालक समिति आउँदैछ। अब यो धरातलमा टेकेर नयाँ सृजनात्मक आधुनिकतातर्फ जानको निम्ति के गर्नुपर्छ, यहाँको मानसिकता के हो के हो भनेर समन्वय गरेर त्यो रचनात्मक काम गरेर अब जनतालाई सृजनशील गर्नुपर्छ। मलाई लागेको थियो आज 13,000 सदस्य मध्येमा कम्तीमा 300 यहाँ सेयर सदस्यहरूले मैले यो उद्यम गरेँ भनेर उहाँहरूलाई उद्यमी पुरस्कार दिएर सम्मान गरेर घर पठाउनु पर्थ्यो र भन्ने मलाई लागेको थियो। अरू अरू कुरो भए त्यो भएन। आगामी दिनमा यो समूहले मौरी पालनको राम्रो काम गरेको हुनाले यो उत्कृष्ट छ। उहाँहरूलाई कतिवटा मौरीका घार दिने, उहाँहरूलाई कति सहयोग गर्ने भनेर सम्मान गरियोस्। कुन ठाउँमा तरकारीको कुरो आओस्, कुनै ठाउँमा उद्योग धन्दाको कुरो आओस्, कुनै ठाउँमा बाख्रा पालनको कुरो आओस्, कुनै ठाउँमा खरायो पालनको कुरो आओस्, यावत किसानले गर्न सक्ने र त्यहाँको समूहले गर्न सक्ने कुराहरू के छन् भनेर काम गर्नुपर्छ। आज कैयौँ ठाउँमा सहकारीहरूले होमस्टे सञ्चालन गरेर कैयौँ राम्रा काम गरेका छन्। त्यस्ता किसिमका जनजाति, त्यस्ता किसिमका समूहहरू भएका ठाउँहरूमा होमस्टे पनि सञ्चालन गर्न सकिन्छ र एउटा नमुना गर्न सकिन्छ। हामी स्थानीय तहलाई हामीले यो सहकारीले सहयोग गर्न चाहन्छौँ। हामीसँग शक्ति छ। त्यति मात्र नभएर जिल्लामा भएका कृषि ज्ञान केन्द्रहरू छन्, ती कृषि ज्ञान केन्द्रहरूसँग पनि हामीले माग गरेर ती कृषि ज्ञान केन्द्रका औजारहरू हाम्रो सहकारी मार्फतबाट यो मञ्चबाट भनेर वितरण गरिएको हुनुपर्छ। अब त्यसरी जाने हो र बल्ल जान शुद्धता हुनुपर्छ। जसले काम गरेको छ त्यसले पाउनुपर्छ, तिनले स्याबासी पाउनुपर्छ भन्ने मलाई लाग्छ। आज यदि कृषकहरूलाई प्रोत्साहन स्वरूप काम गर्ने हो भनेदेखि अब परिस्थिति अनुसार हामीले ब्याजलाई पनि न्यूनीकरण गरेर अधिकतम ब्याज छ भनेदेखि किसानहरूलाई अझ थोरैभन्दा थोरै हाम्रो पैसो यति धेरै छ यति कमाइयो भन्नुभन्दा पनि हाम्रा यिनी सेयर महानुभावले यति समृद्धि भयो, उहाँ यति धनी हुनुभयो भनेर गराउनु नै हाम्रो काम हो। समृद्धि भनेको के हो? हाम्रो अवस्था जुन जुन अवस्थामा हामीहरू छौँ त्यो अवस्थाबाट रूपान्तर भएर राम्रो अवस्थामा जानु नै समृद्धि हो। जबसम्म समृद्धि ल्याउन सकिन्न तबसम्म काम गर्न सकिन्न। तराईतिर यस्तै लघुवित्त सञ्चालन गरेका ठाउँमा एउटै व्यक्ति 15वटा संस्थासँग भेट भएका छन्, 15वटाबाट ऋण ल्याएका छन्, एउटा संस्थाबाट ऋण लिने अर्को संस्थालाई बुझाउने गर्दै गएर जनतालाई डामाडोल गराउने कुराहरू भइरहेको छ। एक ओरो ऋण मात्रै भिराउने कामहरू भयो र जनताको समृद्धि भएन भनेदेखि अवश्य पनि फेरि हामीलाई समृद्धिभन्दा पनि अधोगतितिर लैजाने मात्रै काम हुन सक्छ। त्यस हुनाले हाम्रा कामहरू यो जनताका अपेक्षाहरू के छन् यसरी जानुपर्छ। त्यस हुनाले सरकार र यो सरकार स्थानीय सरकार छ, हामी प्रदेश सरकारबाट यति ठुलो समूहले के माग गर्न चाहनुभएको छ, के गर्न चाहनुभएको छ भन्ने कुराहरू माग गर्नुहोस्। तपाईँहरूले उत्कृष्ट काम गर्नुहोस्। हामी स्थानीय तह प्रदेशहरू मिलेर तपाईँहरूका आवश्यकतालाई पूर्ति गर्नको निम्ति हामी जान तयार छौँ। यो अहिलेको सरकार त्यही त्यस्ता आधारभूत जो ठाउँमा जुन ठाउँमा भनौँ न सरकार पुग्न सकेको छैन, जुन ठाउँमा गरिबहरू छन् जसले भनौँ न सहयोग पाइरहेको छैन, त्यो ठाउँमा पुर्याउने दायित्व भनेको सहकारीको हो। त्यसैले यी सहकारीका महानुभावहरू तपाईँहरू सचेत हुनुहुन्छ। आज लघुवित्तमा सिकाइएको हुन्छ सबैले कसरी ऋण लिने, कसरी कुराकानी गर्ने, कसरी नेतृत्व प्रदान गर्ने, नेतृत्व कसरी साटासाट गर्ने भनेपछि तपाईँ सबै नेता हो, सबै तपाईँहरू कार्यकर्ता हो, सबै तपाईँहरू उद्यमी हो, तपाईँहरू कृषक हो, सब ठाउँमा तपाईँहरू हुनुहुन्छ भनेदेखि तपाईँहरू साहसका साथ अगाडि बढ्न सक्नुहुन्छ। अबका दिनमा अब महिला यति धेरै भइसकेपछि लगभग 12,000 जति महिलाहरूको समूह भइसकेपछि अब अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको दिन तपाईँहरू 12,000 महिलाहरू यो सडकमा उत्रिएर तपाईँहरूका मागहरूलाई बुलन्द गर्नुहोस्। यता आउन उता आउन धौ भयो भने नै तपाईँहरूसँग संस्था छ, बुलन्द गर्नुहोस्। तपाईँहरूको बुलन्द आवाजले यो मुलुकलाई परिवर्तन गर्न सक्छ, समाजलाई परिवर्तन गर्न सक्छ, सिङ्गो राष्ट्रको सरकारलाई घचघच गर्न सक्छ। यो तागत तपाईँहरूसँग पुगिसकेको छ। यो तागतलाई न्यूनीकरण कुण्ठित पारेर नराख्नुहोस् भन्ने कुरा मैले भन्न चाहन्छु। मैले धेरै धेरै कुराहरू भन्न चाहन्न। आज म पनि यही संस्थाको संस्थापक उपाध्यक्ष हुँ, बोमबहादुर अध्यक्ष, म उपाध्यक्ष भएर यही सञ्चालक समितिका अधिकांश साथीहरूसँग मिलेर यो संस्थालाई अगाडि बढाएका हौँ। केही पछि म यो संस्थाको उपाध्यक्ष छोडेर म बाहिर गएको छु। यहाँ धेरै साथीहरू यो संस्थालाई यहाँ ल्याउन निम्ति दिन रात नभनेर अनेकौँ बाधा विवचनलाई एउटा कुनामा झोलामा बोकेर ल्याएको संस्था आज यहाँसम्म आइपुगेको छ। यो आइपुगेको संस्था फलोस् फुलोस्, अब भएको शक्तिलाई यो रक्षा गर्न सकियोस्, यसमा न्यूनीकरण नआओस्, कहिले पनि ओझल नआओस्, घुन कुद्लो कहिले पनि नलागोस्, यस्तो अवस्था हुनको निम्ति यो संस्था अगाडि बढोस्। र आज निर्वाचन पनि हुँदैछ, त्यो निर्वाचनबाटका प्रतिनिधिहरूले समय सापेक्ष अब यो प्रगतिलाई, यो शक्तिलाई अझ शक्तिमा परिणत गर्दै गुल्मी जिल्लाको विकास समृद्धिको लागि एउटा नमुनाको रूपमा परिणत होस् र यो परिणत हुने क्रममा अगाडि बढ्दै जाओस् र सम्पूर्ण यहाँका स्थानीय सरकार, प्रदेश सरकार सबैले यसलाई साथ दिएर यो सरकारसँग हस्ते वा हैँसे गर्दै प्रगतिको अग्रिम अवस्थामा जान सकियोस्। शुभकामना दिँदै मैले पुनः आउने पदाधिकारीहरूलाई अग्रिम शुभकामना दिँदै आज यसरी ठम्म उभिएर आज आफ्नो सहकारीको माया गरेर कैयौँ घरमा कामहरू हुँदाखेरि पनि जुर्क उठ्दै पैसा बुझ्दै नगएर यही संस्थाको कुरो के हो, यहाँ के कुरो छ भनेर बुझेर यहाँ बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई तपाईँलाई सहकारी स्वागत गर्न चाहन्छु। जय मैत्री सहकारी संस्था, जय मैत्री सहकारी संस्था। धन्यवाद।
यस कार्यक्रमका प्रमुख अतिथिजीलाई शुभकामना मन्तव्यको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। अब यसपछि मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ। आजका प्रमुख अतिथिलाई मायाको चिनो प्रदान गरिदिनु हुन संस्थाका अध्यक्ष एवं आजका कार्यक्रमका अध्यक्षलाई हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिलाई मायाको चिनो लिइदिन अनुरोध गर्दछु। आजका प्रमुख अतिथि मान्य सांसद खड्गबहादुर केसी, त्यसै गरी आजका विशेष अतिथि जिल्ला समन्वय प्रमुखज्यूलाई पनि मायाको चिनो लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु र प्रदान गरिदिनु हुन संस्थाका अध्यक्षलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै यहाँ प्रमुख अतिथिलाई मायाको चिनो छुटेछ, थप मायाको चिनो प्रदान गरिदिनु हुन अनुरोध गर्छु। त्यसै गरी आजका विशेष अतिथि रेसुङ्गा नगरपालिकाका नगर प्रमुखज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र प्रदान गरिदिनु हुन संस्थाका अध्यक्षलाई अनुरोध गर्छु र सम्पूर्ण उपस्थित अतिथिज्यूहरूलाई बाटा खर्च लिएर मात्रै जानुहुन हार्दिक अनुरोध गर्दछु। अब आफ्नो मन्तव्यसहित आजको यो उद्घाटन सत्र समापन गरिदिनु हुन संस्थाका अध्यक्ष बोमबहादुर खड्काज्यूलाई म ड्यासमा ल्याउँछु र सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिक धन्यवाद र आज पुरस्कृत हुने महानुभावहरूलाई पनि बधाई दिँदै म सञ्चालक बिदा हुन चाहन्छु र हामी बन्द सत्रमा भेट्ने बाचा गर्दै म यहाँहरूसँगबाट बिदा हुन्छु र कार्यक्रमलाई मन्तव्यसहित अन्त्य गरिदिनु हुन संस्थाका अध्यक्षलाई विनम्र अनुरोध गर्दछु।
संस्थाका सहकर्मी सञ्चालक समितिका र विभिन्न उपसमितिका सम्पूर्ण सहकर्मी मित्रहरू, संस्थाका सम्पूर्ण सेयर सदस्य मित्रहरू, संस्थाका कर्मचारी मित्रहरू, पत्रकार महानुभावहरू लगायत सबैलाई म मैत्री बहुउद्देश्यीय सहकारी संस्थाको तर्फबाट हार्दिक मैत्रीपूर्ण अभिवादन टक्राउन चाहन्छु। हाम्रो साधारण सभाको सन्दर्भमा र मैत्री बहुउद्देश्यीय सहकारी संस्थाको सन्दर्भमा पूर्ववक्ता, प्रमुख अतिथि लगायत अतिथि मित्रहरू लगायत सबैले यो संस्था के हो, मैत्री बहुउद्देश्यीय सहकारी संस्था के हो, यसले गुल्मी र अर्घाखाँचीलाई समेत समेटेर काम गरिरहेको छ र यो संस्थाको बारेमा उहाँहरूले धेरै चर्चा गरिसक्नु भएको छ। मैले आफ्नो संस्थाको बारेमा यो संस्थाको अध्यक्ष भएको हैसियतले बढी बखान गर्न मैले चाहिनँ। हाम्रो प्रतिवेदन मैत्री सन्देश यहाँहरूका हातमा छ। हाम्रो व्यवस्थापकले संक्षिप्तमा आफ्नो प्रतिवेदन चाहिँ यहाँहरूका समक्ष राखिसक्नु भएको छ। हामीले 2057 सालमा 33जना सदस्यहरू मिलेर 5100 उठाएर 3300 सेयर पुँजीबाट सुरु भएको यो संस्था 33जनाबाट सुरु भएको यो संस्था आज 13,000का बिचमा पुगेको छ। यो चानैचुने कुरा होइन, साथीहरूले राखिसक्नुभयो। यो संस्था कसरी अगाडि बढेको छ, हामीले प्रत्येक वर्ष नाफा बाँडेका छौँ, प्रत्येक वर्ष फाइदा पनि कमाएका छौँ र हामीले नयाँ नयाँ काममा अहिले हात हाले प्रवेश पनि गरेका छौँ। हामीले सहकारी सुपथ मूल्य पसल मुलुकले राज्यले भनेको छ, अब हामी समाजवादी अर्थतन्त्रमा प्रवेश गर्दैछौँ। त्यो समाजवादी अर्थतन्त्रको आधारशिला भनेको के हो भने सहकारी हो। सहकारी संस्थालाई सहकारीको माध्यमबाट समाजवादी अर्थतन्त्र निर्माण गर्न सकिन्छ। हामीले सुपथ मूल्य पसल स्थापना गरेर त्यसको नाफा एउटा व्यक्तिले एउटा पसल राख्यो भने त्यो नाफा एउटा व्यक्तिले कमाउँछ, तर हामीले कमाएको पसल नाफा भनेको 13,000का बिचमा पाइन्छ। हामीले धुर्कोटमा तम्घासमा जुन चाहिँ पसल राखेका छौँ त्यहाँबाट हुने नाफा त्यो अग्लुङदेखि ठुलो लुम्पेकसम्मका साथीहरूले पाउनुहुन्छ। त्यसले गर्दा यो यसको मर्म भनेको त्यो हो कि धुर्कोटमा सहकारी सुपथ मूल्य पसल छ, त्यसको नाफा चाहिँ पर्यटकका सेयर सदस्यहरू पनि पाउनुहुन्छ, त्यसको नाफा लुम्पेका सदस्यहरू पनि पाउनुहुन्छ। यो चाहिँ समाजवादी अर्थतन्त्रको एउटा आदर्श हो। त्यस कारण चाहिँ हामीले यो दिशातिर अझै अरू ठाउँमा पनि हामीले यस्ता खालका कामहरू गर्दैछौँ। अहिले चाहिँ हाम्रो मेयरले भन्नुभयो, गोरपाटनका आलु लिएर चाहिँ हामीले सुपथ मूल्य पसल मार्फत सस्तोभन्दा सस्तो मूल्यमा हामीले उपभोक्ताहरूलाई, ग्राहकहरूलाई पुर्याइयो। हार्सीमा कुहेर फालिएका काँक्राहरू एक ट्रक काँक्रा ल्याएर चाहिँ हामीले बजारमा बिक्री गरियो। हेर्नुहोस् त, ती कुहेर फालिन्छ त्यो कहीँ पनि त्यसले बजार पाउँदैन। अनि त्यहाँ मुस्ताङका आलुहरू स्याउहरू ल्याएर चाहिँ हामीले बजारमा बिक्री गर्यौँ। यस्ता यस्ता काममा चाहिँ हामीले हात हाल्दैछौँ र आगामी दिनमा यो भर्खर हो, हामीले सुपथ मूल्य पसल सुरु गरेको त कति भयो, 2-3 महिना त भयो होला, 4-6 महिना जति भयो होला। त्यस कारण यसरी मैत्री बहुउद्देश्यीय सहकारी संस्थाले काम सुरु गरेको छ र अझै यसलाई व्यवस्थित गर्ने, अझै हामीले तम्घासमै एउटा चाहिँ घर बनाउने, जग्गा किन्ने र त्यहाँ चाहिँ मैत्री बहुउद्देश्यीय सहकारी संस्थाको अत्याधुनिक घर निर्माण गरेर त्यहाँबाट पनि व्यवसाय चलाउने, अफिस चलाउने, व्यवसाय चलाउने। अब हामीलाई चाहिँ कस्तो छ भने एउटा पार्किङको समस्या, हाम्रो त्यहाँ माथि चाहिँ बस पार्कदेखि माथितिर हाम्रो अफिस छ, मुख्य कार्यालय। अब त्यहाँ पार्किङको समस्या, गाडी त मोटरसाइकलदेखि लिएर गाडीहरू कति कति आउँछन्, कति फोटो हाल्ने ठाउँ छैन। त्यसले गर्दा अझ हामीलाई अझ फराकिलो ठाउँ चाहिएको छ। यसका लागि मैले रेसुङ्गा नगरपालिकाका मेयरलाई पनि के अनुरोध गर्न चाहन्छु भने यहाँहरूले पनि हामीलाई सहयोग गर्नुहोस्। मैत्री बहुउद्देश्यीय सहकारी संस्था रेसुङ्गा नगरपालिकासँग पनि सहकार्य गरेर चाहिँ अगाडि बढ्न चाहन्छ, म यो अनुरोध गर्न चाहन्छु। र यस्तै हामीले गरेका छौँ। हामीलाई प्रदेश सरकारले पनि हामीलाई सहयोग गरेको छ, मदानी गाउँपालिकाले पनि सहयोग गर्यो, धुर्कोट गाउँपालिकाले सहयोग गर्यो। उहाँहरू सबैलाई म मैत्री बहुउद्देश्यीय सहकारी संस्थाको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यति भन्दै अरू धेरै कुराहरू हामी बन्द सत्रमा छलफल गर्नेछौँ, निर्वाचन गर्नेछौँ, प्रतिवेदनहरू पास गर्नेछौँ, प्रतिवेदनहरू संशोधन गर्नेछौँ। त्यसकारण चाहिँ धेरै कुराहरू बन्द सत्रमा राख्ने अनुमति माग्दै यो आजको उद्घाटन समारोहमा यहाँहरू चाहिँ जो जसरी सहभागी हुनुभयो, प्रमुख अतिथि, विशेष अतिथिहरू र सम्पूर्ण अतिथि, जिल्ला सहकारी सङ्घका अध्यक्ष लगायत सम्पूर्ण अतिथिहरू, पत्रकारहरू सबैलाई हार्दिक धन्यवाद दिँदै यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद। मैत्रीपूर्ण सहकारी अभिवादनसहित धन्यवाद।